नमस्ते सबैजनालाई। अब हामी केही छिनमा 2 मिनट पछि क्लास सुरु गर्छौँ है, आउँदै हुनुहुन्छ, वेट गर्नुहोला। ल, आज हाम्रो न्यू टपिक रहेको छ। हामीले चाहिँ के छ भने अस्ति पढ्दाखेरि हजुरहरूले प्रेग्नेन्सीको कम्प्लिकेसनहरू सबै पढिसकेका छौँ है। भने आज हामी सुरु गर्नेछौँ लेबर है। अस्तिको च्याप्टरसम्म प्रेग्नेन्सीको कम्प्लिकेसनमा यहाँहरूले लेबरको प्लासेन्टा एब्रप्सियो प्लासेन्टा, प्लासेन्टा प्रिभिया सबै हजुरहरूले पढेर सकाइसक्नु भएछ है त। आजको च्याप्टरमा हामीले कुरा अब जस्तै नर्सिङहरूलाई चाहिँ के भनिन्छ भने मिड बीमा के को बारेमा पढाइ हुन्छ त? मिड बीमा लेबर एन्ड डेलिभरीको बारेमा कुरा गर्छौँ नि त हैन। ल, सबैभन्दा पहिला हामीले कुरा गर्छौँ लेबर भनेको के हो र डेलिभरी भनेको के हो है। लेबर भनेको के होला भने, ल सबैजना आइसक्नु भयो, सबैले स्वागत छ। आज क्लास 15 मिनट जति हजुरहरू 13 मिनट 7:13 भयो हैन, अलिकति ढिलो भयो। ल, सबैभन्दा पहिला हामी कुरा गर्छौँ लेबरको। मेरो साउन्ड सुन्नुभएछ सबैजना? एभ्रीवान? लेबर भनेको के हो त? लेबर भन्नाले के बुझिन्छ? यो एउटा फिजियोलोजिकल प्रोसेस हो। के हो त? This is a physiological process. के भएछ भने यो एउटा फिजियोलोजिकल प्रोसेस हो जसद्वारा चाहिँ के गरिन्छ भने फिटस, प्लासेन्टा र मेम्ब्रेनहरू यो आउटर दुनियाँमा चाहिँ के छ भने एक्सपेल हुन्छ। के हुन्छ त? एक्सपेल हुने प्रक्रियालाई के भन्छौँ हामीले? लेबर भनिन्छ। अब यो जहिले पनि के हुन्छ भने आफ्टर 22 विक्स भयो भने बल्ल चाहिँ हामीले के भन्छौँ? लेबर भन्छौँ। लेबर भन्नाले चाहिँ कस्तो प्रक्रिया रहेको छ भने प्लासेन्टा, सिम्पलमा प्रोडक्ट अफ कन्सेप्सन छ नि, प्लासेन्टा, फिटस र मेम्ब्रेनहरूलाई यो दुनियाँमा ल्याउनको लागि, आउटर वर्ल्डमा ल्याउनको लागि जुन एउटा प्रोसेस अपनाइन्छ त्यो प्रोसेसलाई के भनिन्छ त? लेबर भनिन्छ है। सुरुदेखि लिएर अन्तिमसम्मको प्रोसेस के हो त? लेबर हो। यो सबैजनालाई थाहा भएको हो। भने डेलिभरी भनेको के रहेको छ भने यो सुरुदेखिको प्रोसेस नभएर जुन इन्ड प्रोडक्ट हुन्छ, जस्तै एक्सपल्सन भयो हैन, यो फिटस चाहिँ आउट भयो, त्यो आउट भएको प्रोसेसलाई हामीले के भन्छौँ त? डेलिभरी भन्छौँ। के भन्छौँ त? डेलिभरी भन्छौँ है। जस्तै के हुन्छ भने लेबरमा आउट भएको त हुँदैन, तर आउट गर्नको लागि पेन सुरु हुनु पर्यो, 5-6 घन्टासम्म वेट गर्नु पर्यो, अनि बल्ल चाहिँ डेलिभरी हुन्छ हैन। अनि त्यो चाहिँ त्यसमा सबैभन्दा पहिला चाहिँ हैन त्यो चाहिँ फिटस डेलिभरी हुन्छ, प्लासेन्टा हुन्छ, त्यसपछि भएको प्रोडक्टहरू हुन्छ। जुन चाहिँ मानव फिटस डेलिभरी भयो, फिटस आउट भयो भने त्यो डेलिभरी हो, प्लासेन्टा आउट भयो भने के हो त? डेलिभरी हो। जस्तै एउटा इक्जाम्पल लिन सक्छौँ हामीले, जस्तै कुनै मान्छेलाई एउटा पसलेले सामान अर्डर गर्यो, त सामान अर्डर गर्नुदेखि लिएर प्याकिङ गर्नुदेखि लिएर गाडीमा हाल्नुदेखि लिएर यहाँसम्म पसलमा झार्नुसम्मको अवस्था लेबर हो। के हो त? लेबर हो। अब झारिसक्यो पसलमा भने त्यो के हो त? डेलिभरी हो। सेम प्रोसेस भनेको। अब हामीले कुरा गर्छौँ लेबरको कुरा गर्छौँ। लेबर भनेको लेबरको टाइप सोध्यो भने लेबरको चाहिँ के छ भने हामीले दुईटा कुरा गर्छौँ लेबरमा। एउटा कुरा गर्छौँ टाइप्सको कुरा गर्छौँ र अर्को कुरा गर्छौँ स्टेजेसको। के कुरा गर्छौँ त? स्टेजेस अफ लेबरको कुरा गर्छौँ। त यसमा सबैभन्दा इम्पोर्टेन्ट हजुरहरूलाई स्टेज नै इम्पोर्टेन्ट छ। के इम्पोर्टेन्ट रहेको छ त? स्टेज धेरै नै इम्पोर्टेन्ट हो, टाइप्स भन्दा पनि के छ? स्टेज इम्पोर्टेन्ट हो। अब टाइप्स भन्नाले एउटा नर्मल लेबर हुन सक्छ, के हुन सक्छ? नर्मल। अर्को के हुन सक्छ? एबनर्मल है त। के हुन्छ त? एउटा टाइप्स
Sangita Devi, Sangita Devi नाम।
normal लेबर, लेबर सुरु भयो त्यो नर्मल, अर्को रहेको छ एबनर्मल लेबर। अब यो दुइटैमा के फरक छ थोरै यसको बारेमा हामी कुरा गर्छौँ। ओके, यो दुइटैमा के फरक छ त? नर्मल लेबर भनेको चाहिँ के छ भने है, नर्मल लेबर भनेको चाहिँ के छ भने यसले अर्को भाषामा युटोसिया पनि भन्छ हैन।
राधिका।
अस्ति क्वेसन पनि सोधेको थियो हजुरहरूलाई, what is called normal labour है। त नर्मल लेबरको अर्को नाम के रहेको छ? युटोसिया है त, युटोसिया। अनि एबनर्मलको नाम के रहेको छ त? डिस्टोसिया हैन। भेरी इम्पोर्टेन्ट कुरा हो। अब नर्मल लेबर भनेको कस्तो लेबरलाई हामीले नर्मल भन्ने त है त? कस्तो लेबर भयो भने त्यसलाई नर्मल भन्ने त है त। नर्मल लेबर भनेको चाहिँ त्यो लेबर, यस क्राइटेरिया यसको के रहेको छ भने तिनवटा। सबैभन्दा स्पोन्टेनियस अनसेट हुन्छ, आफै सुरु हुन्छ। यसलाई चाहिँ मिजोहरू दिएर हैन हामीले गराउनु पर्दैन, स्पोन्टेनियस अनसेट आफै सुरु हुने एउटा क्राइटेरिया। अर्को प्रेजेन्टेसन चाहिँ के हुन्छ? भर्टेक्स हुन्छ हैन। नर्मलमा के हुन्छ? भर्टेक्स हुन्छ है। के हुन्छ त? भर्टेक्स हुन्छ। र यसमा चाहिँ यो चाहिँ के छ भने मिनिमम युज है, एकदमै मिनिमम इन्स्ट्रुमेन्टको युज भएर, मिनिमम चाहिँ के छ भने इन्स्ट्रुमेन्टको युज भएर चाहिँ के हुन्छ? भेजाइनल डेलिभरी हुन्छ। के हुन सक्छ? भेजाइनल डेलिभरी अथवा डेलिभरी नर्मल डेलिभरी भयो भने त्यो के हो त? नर्मल लेबर हो। के हो त? Normal labour. यसमा प्रेजेन्टेसन के हुन्छ? अहिले क्राइटेरिया पनि हामी पढ्नेछौँ हैन। हामीले यसको क्राइटेरियाहरू पनि पढ्नेछौँ है। एकछिन हामीले बन्द गरेका छौँ। हजुरहरूले क्राइटेरिया यसमा हेर्दाखेरि चाहिँ नर्मल लेबरमा एउटा चाहिँ के हुनु पर्यो? अनसेट स्पोन्टेनियस। र त्यो कहिले हुन्छ भने 37 देखि 42 हप्ताको बिचमा अनसेट हुनु पर्यो। के हुनु पर्यो भनेपछि त्यो लेबर म्याच्योर हुनु पर्यो। 37 देखि 42 हप्ताको बिचमा यदि कुनै पनि लेबर स्टार्ट भइरहेछ भने त्यो लेबरले हामीले के भन्छौँ त? नर्मल लेबर भन्छौँ। अब बच्चाको प्रेजेन्टेसनको कुरा गर्ने हो भने बच्चाको प्रेजेन्टेसन के हुनु पर्यो त? भर्टेक्स प्रेजेन्टेसन हुनु पर्यो। के हुनु पर्यो त? भर्टेक्स। अहिले मैले स्लाइड सेयर गरेको छैन। भर्टेक्स प्रेजेन्टेसन हुनु पर्यो। के हुनु पर्यो त? भर्टेक्स प्रेजेन्टेसन हुनु पर्यो। अर्को चाहिँ के हुनु पर्यो भने त्यो लेबर 12 घन्टा भन्दा बढी जानु भएन। कति भन्दा बढी जानु भएन त? 12 घन्टा भन्दा बढी गयो भने त्यो एबनर्मल लेबरमा जान्छ। केमा जान्छ त? एबनर्मल लेबरमा जान्छ है त। भनेपछि हामीले पढिसकेका छौँ नि त, प्रोलङ लेबर भनेको 12 घन्टा पछिलाई हामी प्रोलङ लेबर भन्छौँ, हो कि होइन? भने त्यस्तै चाहिँ के छ भने एउटा 37देखि 42 हप्तामा अनसेट हुनु पर्यो। के हुनु पर्यो त? 37देखि 42 हप्तामा अनसेट हुनु पर्यो। अर्को चाहिँ के हुनु पर्यो त साथीहरू? अर्को चाहिँ के छ भने प्रेजेन्टेसन के हुनु पर्यो? भर्टेक्स हुनु पर्यो है त। के हुनु पर्यो त? भर्टेक्स भयो भने जस्तै यहाँ स्लाइडमा पनि मैले सेयर गरिदिएँ, 37देखि 42 हप्तामा अनसेट छ भने त्यो नर्मल। 37 हप्ताभन्दा अगाडि कसैको भयो भने that is called abnormal labour। के भन्छ त्यसलाई त? एबनर्मल भन्ने है। 42 हप्ता पछि भयो भने त्यो पनि केमा जान्छ त? एबनर्मलमा जान्छ है। ओके, अर्को चाहिँ भर्टेक्स प्रेजेन्टेसन हुनु पर्यो। प्रेजेन्टेसन कस्तो हुनु पर्यो त? भर्टेक्स वा सेफालिक हुनु पर्यो है त। अर्को त्यो चाहिँ लेबर 12 घन्टा भन्दा बढी समयसम्म जानु भएन। 12 घन्टा भन्दा बढी गयो भने त्यो के हो त? त्यो। र जुन चाहिँ टर्मिनेसन छ, डेलिभरी छ, मिनिमम एड प्रयोग, जस्तै vaginal without use of instrument है, कुनै पनि इन्स्ट्रुमेन्टको युज नगरिकन ह्यान्डको सपोर्ट गरेर होइन त्यो गरायो भने त्यो के भन्छ त्यसलाई? नर्मल लेबर भनिन्छ। के भन्छ? र त्यस्तो लेबरमा न आमालाई कुनै असर हुन्छ न बच्चालाई कुनै असर गर्ने भने यो क्राइटेरिया 1 2 3 4 5 होइन, यो 5वटा क्राइटेरिया मिट गर्यो भने त्यसलाई के भन्ने त? युटोसिया भन्ने। के भन्ने हजुरहरूले? युटोसिया है। अब हजुरले भन्नुहुन्छ डिस्टोसिया के हो त? जस्ट यसको उल्टो भयो, 37 हप्ताभन्दा अगाडि र 42 हप्ता पछि भर्टेक्स प्रेजेन्टेसन नभएर अर्को कुनै प्रेजेन्टेसन भयो है त, भने त्यो चाहिँ यो क्राइटेरिया बाहेक भने that is called abnormal labour। त नर्मल लेबर एबनर्मल लेबरमा के फरक छ बुझ्नुभयो त सबैजना? भने यही क्राइटेरियाहरू भयो भने त्यो नर्मल हो। अब हामीले लेबरको कुरा गर्छौँ, कुन लेबर त? नर्मल लेबर। एबनर्मल त हामीले पढ्नु छैन, नर्मल पढ्नु छ है त। अब नर्मल लेबरको लागि है त, नर्मल लेबरको लागि चाहिँ के छ? नर्मल लेबरको लागि चाहिँ फ्याक्टर एफेक्टिङ है, फ्याक्टर कुन कुन फ्याक्टरहरूले चाहिँ लेबर स्टार्ट गर्नको लागि मद्दत गर्छ है त, कुन कुन? ल फ्याक्टर इफेक्टिङमा चाहिँ हजुरहरूले पढ्नुभयो होला कुन कुन फ्याक्टर भनेको। अहिले चाहिँ के छ, पहिला 3P थियो, के थियो त? 3P थियो। अहिले कति छ त? 5P आएको छ है। भनेको तीनवटा पीले चाहिँ के छ भने लेबर स्टार्ट गर्नमा चाहिँ उहाँहरूले चाहिँ के छ भने एफेक्ट गर्छ है। के के एउटा पीबाट के रहेको छ? पावर है। के रहेको छ? पावर। पावर भनेको के हो? शक्ति। के रहेको छ त? पावर भन्नाले के बुझिन्छ त? शक्ति। पावर भनेको के हो है? शक्ति हो। एउटा पावर भयो, यानि आमाको बल, आमाले बल गर्न सकेन भने त्यो चाहिँ के हुन सक्छ? त्यो चाहिँ के छ भने लेबर एकदमै चाहिँ के छ भने गाह्रो हुन सक्छ। त दुई किसिमका बल हुन्छ, एउटा हुन्छ इनभोलेन्टरी, आफै युट्रस कन्ट्र्याक्ट भयो भने के छ बच्चालाई पुस गर्छ। के गर्छ त? बच्चालाई चाहिँ पुस गर्छ, धकेल्छ होइन। अनि त्यो चाहिँ के छ भने त्यसलाई भनिन्छ युट्राइन कन्ट्र्याक्सन। युट्रस कन्ट्र्याक्ट भयो भने के छ बच्चालाई पुस गर्छ भने एउटा त्यो भयो।
कन्ट्र्याक्सन राम्रो भएन भने के हुन्छ? लेबर चाहिँ के, त्यो चाहिँ के छ भने लेबर धेरै चाहिँ प्रोलङमा जान सक्छ। अर्को छ सेकेन्डरी पावर भनेको आमाको बल। आमाले हामी भन्छौँ नि त बियरिङ डाउन होइन, बियरिङ डाउन भन्छौँ भने आमालाई बल गर्न भन्छौँ होइन। बल गर्नु, यदि आमाले बल गर्न सकेन भने त्यो पनि पुस हुँदैन, बच्चा चाहिँ पुस हुन सक्दैन भने चाहिँ के छ भने यो भयो। अर्को चाहिँ के छ भने एउटा पावरको कुरा गर्यो। अर्को छ प्यासेज। प्यासेज भनेको बाटो। अब हेर्नु त, यो बाटो नै, बच्चा जन्मिने बाटो नै साँगुरो भयो भने लेबरले एफेक्ट गर्छ गर्दैन? अब बाटो भन्नाले चाहिँ के छ, पेल्भिक बोन केनाल छ, अब त्यो पुरै टाँसेको भयो भने के हुन्छ, गाह्रो हुन्छ होइन। पेल्भिक फ्लुस, अब यो सर्भिक्स छ, सर्भिक्स एकदमै टाइट भयो भने गाह्रो हुन्छ भने यो जुन बाटो छ यो साँगुरो भयो भने त्यसले पनि असर गर्छ भने अर्को पीबाट के भयो त, प्यासेज भयो। ओके, अर्को पीबाट प्यासेज भयो। अर्को पीबाट के रहेको छ भने प्यासेन्जर। अब हजुरले यो बाटोमा हिँड्ने प्यासेन्जरहरू को को होला त? यस्तो लगाउनु त, यो बाटोमा चाहिँ के छ भने सर्भिक्सको मुखबाट बच्चा निस्किने हो होइन। अब यहाँबाट लिएर भेजाइनाद्वारा बाहिर जाने हो भने के हो, फिटस। अब फिटस नै ठुलो भयो, प्यासेन्जर भनेको फिटस हो। अब लार्ज बेबी छ, लार्ज बेबी छ भने त्यहाँ पनि के गर्छ, असर गर्छ होइन। अर्को चाहिँ प्लासेन्टाहरू निस्न गाह्रो भयो, यो मेम्ब्रेनहरू, यो भएको चाहिँ के छ भने यो प्यासेन्जरहरू यिनीहरूको गाह्रो। अर्को चाहिँ पोजिसन अफ वोमेन। अब हजुरहरूले सबैजनाले थाहा छ डेलिभरी गराउँदाखेरि लिथोटोमी पोजिसनमा गराइन्छ हो त, लिथोटोमी पोजिसनमा गराइन्छ। अब लिथोटोमी पोजिसन भनेको डेलिभरी गराउने पोजिसन होइन, होइन, निलाई फ्लेक्स गरेर खुट्टालाई होइन हामीले चाहिँ के गर्छौँ, एक्सटेन्सन गर्छौँ। अब यो पोजिसनमा चाहिँ गराउनु पर्छ। अब मानव सुपाइन पोजिसनमा सुतिदियो, आमाले खुट्टा नै फ्लेक्स गरेन होइन, माथितिर चाहिँ के छ भने खुट्टा उठाएन भने त्यस्तो अवस्थामा पनि के हुन्छ, एफेक्ट गर्छ। अर्को साइकोलोजिकल प्रब्लम, यदि आमालाई नै मानसिक समस्या रहेछ भने त्यस्तो कन्डिसनहरूमा के हुन सक्छ, लेबरलाई असर गर्न सक्छ है त। भनेको 5P factor affecting के रहेको छ त, पावर, प्यासेज, प्यासेन्जर, पोजिसन र साइकोलोजिकल। भनेको यो 5 P ले के गर्छ भने लेबरलाई चाहिँ के गर्छ, एफेक्ट गर्छ। बुझ्नुभयो त? 5 P के कहिले काहीँ सोध्छ all are factor affecting except भनेर सोधिदियो, पावर, प्यासेज, पोजिसन, अर्को चाहिँ पीबाट चाहिँ के छ भने अर्को कुराहरू दिन सक्छ होइन। अर्को चाहिँ दियो भने तपाईँले त्यो कुराहरूलाई हटाउनु पर्ने हुन सक्छ है त। अब चाहिँ के छ भने जुन लेबर पेन स्टार्ट हुन्छ त्यो लेबर पेन स्टार्ट हुनको लागि कसले हेल्प गर्छ त है? सबैभन्दा पहिलो हेल्प कसको हुन्छ भने प्लासेन्टाको हुन्छ, प्लासेन्टाको कन्ट्रिब्युसन हुन्छ। किनभने प्लासेन्टाले के निकाल्छ त साथीहरू, हर्मोन निकाल्छ। कुन कुन हर्मोन निकाल्छ? ओस्ट्रोजन निकाल्छ है त, त्यसपछि चाहिँ ओस्ट्रोजन निकाल्छ। अब त्यसको कुरा हामीले गर्छौँ पहिला होइन। यो ओस्ट्रोजनले कसरी लेबर पेनलाई स्टार्ट हेल्प गर्छ भने यसले के गर्छ भने पिट्युटरी ग्ल्यान्डलाई स्टिमुलेट गरेर के निकाल्न मद्दत गर्छ, अक्सिटोसिन। के निकाल्छ त? अक्सिटोसिन होइन। अनि के गर्छ, which synthesize prostaglandin. र अक्सिटोसिनले के हेल्प गर्छ भने प्रोस्टाग्ल्यान्डिन निकाल्नको लागि मद्दत गर्छ है। के गर्छ अक्सिटोसिनले, के गर्यो, प्रोस्टाग्ल्यान्डिन निकाल, अनि यही प्रोस्टाग्ल्यान्डिनले लेबरलाई स्टार्ट गर्छ।
ल्याइआयो, ल्याइदियो, कसो ल्याइदिनु मेरो मलाई तातो छैन, तातो हुने।
सबैभन्दा पहिलो प्रश्न, लेबरलाई स्टार्ट कसले गर्छ भने प्रोस्टाग्ल्यान्डिनले।
म ल्याइदियो, जान भन्दा ए त्यही त
कसले गर्छ त? Prostaglandin started the labour pain.
त्यो कहाँबाट ल्याइदियो?
धेरै इम्पोर्टेन्ट है त।
अहिले ल्याइदियो, भोलि म जाने तल त ल्याउन म जाने छैन।
अब अर्को छ progesterone. It has sedation action which cause to start labour होइन, यसले पनि गर्ने भयो।
हो ल ल।
तर मेन चाहिँ के छ भने it is the main prostaglandin नै मेन हो, it is the main component to start यो भयो। र अक्सिटोसिनले पनि, अक्सिटोसिनको काम के हो? हजुरहरूले आफ्टर डेलिभरी पनि अक्सिटोसिन दिनुहुन्छ, त्यसले के गर्छ, युट्रसलाई कन्ट्र्याक्ट गर्छ होइन। अनि चाहिँ के छ भने नेचुरली पनि अक्सिटोसिनहरू हुन्छ। त युट्राइन कन्ट्र्याक्सन कसरी हुन्छ?
यो oxytocin posterior lobe of pituitary ग्ल्यान्डबाट निस्किने हो। कहाँबाट निस्किन्छ त? पोस्टेरियर लोबबाट निस्किन्छ। पोस्टेरियर लोब के को? पिट्युटरी ग्ल्यान्डको। अनि त्यहाँबाट यो हर्मोन निस्कियो भने यो हर्मोनले के गर्छ? युट्रसलाई कन्ट्र्याक्ट गर्ने काम गर्छ। अर्को चाहिँ के छ? न्युरोलोजिकल फ्याक्टरले पनि सहयोग गर्छ। अर्को मेकानिकल फ्याक्टरले हैन, मायोमेट्रियमहरू यिनीहरूले पनि के गर्छ? लेबर स्टार्ट गर्नमा मद्दत गर्छ। त सबैभन्दा इम्पोर्टेन्ट रोल प्रोस्टाग्ल्यान्डिन एन्ड अक्सिटोसिनको छ है त। अब हजुरहरूले बुझ्नको लागि सबैभन्दा बढी अब बुझ्नु पनि हुन्छ यसको स्टेजेसहरू है त। यसको स्टेजेसहरू चारवटा छ। कतिवटा स्टेजेसहरू छ त? चारवटा स्टेजेसहरू छ। लेबरको कतिवटा स्टेज छ? चारवटा स्टेज छ है त। एउटा छ फर्स्ट स्टेज, अर्को रहेको छ सेकेन्ड स्टेज, अर्को रहेको छ थर्ड स्टेज र अर्को रहेको छ फोर्थ स्टेज। कतिवटा स्टेजेस रहेको छ लेबरको? चारवटा स्टेज। अब फर्स्ट स्टेजमा के हुन्छ त है? फर्स्ट स्टेजमा चाहिँ के छ भने यसमा चाहिँ के हुन्छ भने सर्भिक्सको डाइलेटेसन हुन्छ हैन। सर्भिक्स डाइलेटेसन, सर्भिक्सको मुख खुल्ने पुरै फुल डाइलेट यसमा हुन्छ। जब मुख खुलिसकेपछि चाहिँ के छ? सेकेन्ड स्टेज लेभल स्टार्ट हुन्छ। सेकेन्ड स्टेज लेभलमा के हुन्छ भने बेबी डेलिभरी हुन्छ। अलिक सिम्पल बुझ्नु हैन। बच्चा जन्मिने कुनमा भयो त? सेकेन्डमा। अब बच्चा जन्मिसकेपछि के जन्मिन्छ? प्लासेन्टा। प्लासेन्टा आउट हुने भनेको थर्डमा हो। प्लासेन्टा आउट भनेको के हो? थर्डमा हो। अब फोर्थ स्टेज अफ लेबरमा केही आउट हुँदैन, यो वेट एन्ड वाच हुन्छ। Wait and watch. अब ब्रेस्ट फिडिङहरू गराउनु पर्यो होइन। त्यसपछि चाहिँ के छ भने यो 1 देखि 2 घन्टासम्मको वेट एन्ड वाच गर्ने हो, जसमा हामीले ब्रेस्ट फिडिङहरूलाई बढी यसमा प्रोत्साहन गर्छौँ। भनेपछि यो स्टेजेसहरू छ, यो कति कति घन्टाको हुन्छ त? यो स्टेजेसहरू छ भने कति कति घन्टाको चाहिँ है? यो स्टेजेसहरू छ भने यो चाहिँ के छ भने फर्स्ट स्टेज कति घन्टाको हुन्छ, सेकेन्ड स्टेज कति घन्टाको हुन्छ, थर्ड स्टेज कति घन्टाको हुन्छ होइन, र फोर्थ स्टेज कति घन्टाको हुन्छ र टोटल ड्युरेसन कति भयो त भने फर्स्ट स्टेज। अब यो प्राइमरी र मल्टीको लागि चाहिँ फरक फरक हुन्छ। जो पहिलोचोटि प्रेग्नेन्ट हुँदै हुनुहुन्छ उहाँको लागि अलि सबै ड्युरेसन बढी बढी समयको हुन्छ, अनि मल्टिग्रेभिडाको लागि कम हुन्छ। भने फर्स्ट स्टेज अफ लेबर जुन सर्भिक्स डाइलेट हुन्छ त्यो प्राइमरीमा कति हुन्छ? 8 देखि 12 घन्टा हुन्छ भने मल्टीमा 6 देखि 8 घन्टाको हुन्छ है त। सेकेन्ड स्टेज प्राइमरीमा 1 देखि 2 घन्टाको हुन्छ भने मल्टीमा 30 देखि 60 हुन्छ र थर्ड स्टेज भनेको दुइटैको लागि सेम हो है त। थर्ड स्टेज चाहिँ दुइटैको लागि सेम छ है त। थर्ड स्टेज के रहेको छ? थर्ड स्टेज चाहिँ दुइटैको लागि सेम हो है। भनेपछि तपाईले क्वेसन पनि आउँछ है, चाहिँ सेम ड्युरेसन फर मल्टी र उसको लागि के रहेको छ? 30-30 मिनट यहाँ छ नि त सेम हैन। यानि चाहिँ के छ भने यो चाहिँ लगभग सेम ड्युरेसन भएको चाहिँ कुन स्टेज हो भने थर्ड स्टेज अफ लेबर हो। के रहेको छ त? सेम ड्युरेसन भएको स्टेज के रहेको छ यो। भनेपछि फोर्थ स्टेजको कुरा खासै किन गर्दैन भने यो वेटेड वाचको 1 देखि 2। अब टोटल ड्युरेसन हेर्ने हो भने प्राइमरी ग्रेभिडामा 12 घन्टासम्म लाग्न सक्छ, मल्टीमा 6 देखि 8 घन्टासम्म। अब यो भन्दा बढी भयो भने हामीले के भन्छौँ त्यसलाई? प्रोलङ लेबर भन्छौँ। के भन्छ त? 12 घन्टाभन्दा बढी लेबर रह्यो भने चाहिँ के छ? प्रोलङ। 12 घन्टा नै हो है त। धेरै बुकहरूमा 18 घन्टा पनि दिन्छ, तर राइट एन्सर 12 घन्टा हो। ठिक छ? 12 घन्टाभन्दा बढी भयो भने that is called prolong labour. भने यो ड्युरेसनहरू हामीले एउटा चार्टमा पढ्यो। अब सबैको बारेमा पनि हामी चर्चा गर्ने नै छौँ है त। अब हामी यो चर्चा गर्नुभन्दा पहिला यदि कुनै महिला आयो भने उहाँ ट्रु लेबर पेन छ, साँच्चै बच्चा जन्मिनको लागि पेन सुरु भएको हो कि त्यो फल्स पेन हो? किनभने पहिला त हामीले ट्रु र फल्स छुट्यायो भने बल्ल चाहिँ हामीले के गर्न सक्छौँ, अगाडि चाहिँ प्रोसेसहरू अगाडि नर्सिङहरूले चाल्नुहुन्छ। सबैभन्दा पहिला ट्रु लेबर भयो भने, ट्रु भनेको बच्चा रियलमा बच्चा जन्मिने, रियल पेन है, रियल। अनि यो फल्स भनेको त झुटो भइहाल्यो, दुखाइ हुन्छ तर बच्चा जन्मिनको लागि त्यो दुखाइ होइन। सबैभन्दा पहिलो कन्ट्रेक्सनको कुरा गर्छु। के गर्छु त? कन्ट्रेक्सन। कन्ट्रेक्सन हुन्छ नि, दुख्ने हुन्छ होइन, आमाहरू रुने हुन्छ, that is called contraction. एकदमै पीडादायक कन्ट्रेक्सन हुन्छ। अब त्यो कन्ट्रेक्सन भयो भने नर्मली कन्ट्रेक्सन चाहिँ के छ भने प्रत्येक 10 मिनटमा, बुझ्नु है, 10-10 मिनटमा चाहिँ कन्ट्रेक्टर आउने र त्यो कन्ट्रेक्सन चाहिँ आउँदाखेरि चाहिँ कति कति यो प्रत्येक 10 मिनटमा कति पटक आउँछ त? 3 देखि 5 पटक। भनेपछि एभ्री चाहिँ के छ भने एभ्री यो चाहिँ 10 मिनटमा 3 देखि 5 पटकसम्म चाहिँ के छ भने पेन एकदमै जोर हुन्छ र त्यो पेन चाहिँ जतिचोटि आए रह्यो 40 सेकेन्डसम्म भन्दा बढीसम्म रहन्छ। त्यो रह्यो भने यसमा चाहिँ त्यसलाई के भनिन्छ त? त्यसलाई भनिन्छ ट्रु लेबर। भनेपछि यसमा हुन्छ रेगुलर पेन। के हुन्छ? रेगुलर भन्नाले के भयो? एभ्री 10 मिनटमा है त। अब चाहिँ के छ भने एभ्री चाहिँ के छ भने है एभ्री 10 मिनटमा चाहिँ के हुन्छ? प्रत्येक 10 मिनटमा आउने, प्रत्येक 10 मिनटमा कति पटकसम्म आउँछ? 3 देखि 5 मिनट, यानि 2-2 मिनटमा आउने भयो होइन त पेन, एकदमै 2-2 मिनटमा। र यसमा चाहिँ के हुन्छ? इरेगुलर हुन्छ। एकचोटि अहिले आयो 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 आयो, फेरि आधी घन्टा दुई हरायो हरायो, ल पानी लिएर आउनुहोस्, चिया लिएर आउनुहोस् भनेर भन्छ है त। भनेपछि यसमा इरेगुलर हुन्छ। के हुन्छ त? यसमा के हुन्छ त? इरेगुलर हुन्छ। ओके, यसमा रेगुलर हुन्छ। अब इन्टेन्सिटी छ होइन, इन्टेन्सिटी, फ्रिक्वेन्सी र डाइलेटेसन। यो चाहिँ के हुन्छ भने इन्टेन्सिटी बढ्दै जान्छ, फ्रिक्वेन्सी पनि र डाइलेटेसन, सर्भिक्सको डाइलेटेसन ग्रेजुअली चाहिँ मुख खुल्दै जाने। के हुन्छ त? मुख खुल्ने है त, मुख खुल्ने भने मुख के को खुल्छ त? सर्भिक्सको। अब यो कसरी थाहा पाउने भनेको प्राइमरी ग्रेभिडा छ भने 1 सेन्टिमिटर पर आवरका दरले खुल्छ भने मल्टीमा 1.5 देखि 2 सेन्टिमिटर खुल्छ भने यति चाहिँ प्रत्येक घन्टामा। जस्तै अहिले चाहिँ कति रहेको छ? अहिले चाहिँ मानव चेक गर्दाखेरि 4 सेन्टिमिटर भयो र एक घन्टापछि 5 सेन्टिमिटर भयो भने त्यो के हो? प्राइमरीमा हुन्छ भने मल्टीमा चाहिँ 1.5 देखि 2 हुन्छ। भनेको मुख चाहिँ के हुन्छ त? खुल्दै जाने। खुल्दै जाने केमा? मुख खुल्दै केमा जाने त? यसमा चाहिँ खुल्दै जाने ट्रु लेबरमा। फल्समा चाहिँ मुख खुल्दैन, जस्ताको त्यस्तै रहन्छ। भनेपछि सबैभन्दा पहिला कन्ट्रेक्सनको कुरा गर्यो, त्यसपछि हामीले के को कुरा गर्यौँ त? त्यसपछि हामीले मुखको खुल्ने। अब हामी पेन कहाँ हुन्छ त? साइट, यो धेरै नै इम्पोर्टेन्ट छ है त। थ्योरीमा पनि सोध्न सक्छ है सबैजनालाई, त्यही भएर it's very important, यो धेरै नै इम्पोर्टेन्ट हो। त्यही भएर यसलाई कहिलेकाहीँ ट्रु लेबर र फल्स लेबरमा हजुरहरूले सेकेन्ड पेपरमा क्वेसन पनि आउन सक्छ। त्यही भएको कारणले यसलाई अलिकति हजुरहरूले चाहिँ के छ भने पहिला हामीले कन्ट्रेक्सनको कुरा गर्नुहोला है। के कुरा गर्नुहोला? कन्ट्रेक्सनको कुरा गर्छौँ, त्यसपछि बल्ल चाहिँ के को कुरा गर्छौँ हामीले? त्यसपछि हामीले चाहिँ कुरा गर्छौँ मुख खुल्ने, सर्भिक्सको मुख खुल्ने कुरा गर्छौँ। ओके, अब साइट अफ पेन, पेन कहाँ हुन्छ भने पेन यसको चाहिँ के हुन्छ भने यो radiate from back to abdomen है। यो चाहिँ के छ भने यो एब्डोमेनबाट ब्याकतिर पेन जान्छ होइन, यानि यो पेन चाहिँ के छ भने अगाडिबाट पछाडिसम्म पनि हुन्छ। के हुन्छ त? अगाडिबाट पछाडिसम्म दुख्ने हुन्छ, तर यसमा स्पेसली लोवर एब्डोमेन पेन मात्र हुन्छ। के हुन्छ त? मात्र चाहिँ के हुन्छ भने तल्लो पेट मात्र दुख्ने कम्प्लेन गर्नुहुन्छ। यसमा रेडिएसन हुन्छ, तेस्रो पोइन्ट रेडिएसन। अब हामीले चाहिँ के छ भने सर्भिक्स डाइलेटेसन र इफेसमेन्ट, सर्भिक्सको डाइलेटेसन यसो हेऱ्यो भने यो त कति सेन्टिमिटर बढ्छ, उहाँले पिभी गर्दाखेरि नाप्ने कुरा भयो 2 नम्बरमा। अब यसरी हेर्दाखेरि पनि चाहिँ के हुन्छ भने त्यो चाहिँ के छ भने सर्भिक्सको डाइलेटेसन एकदमै प्रेजेन्ट हुन्छ, यसमा चाहिँ अब्सेन्ट हुन्छ। अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा यो, सबैभन्दा इम्पोर्टेन्ट, ठिक छ। सो है, हजुरहरूले सोध्यो भने मेन साइन अफ लेबर के हो? मेन साइन है, लेबरको मेन साइन के रहेको छ भने सो हो है त। सो भनेको के हो त? सो भनेको चाहिँ के छ भने त्यहाँ के आउँछ, लेबर पेन स्टार्ट भयो भने त्यहाँ चाहिँ अलिकति सिँगान जस्तो, सिँगानमा रगत मिक्स भएको चाहिँ के छ, म्युकसहरू आइरहेको हुन्छ त भने म्युकस मिक्स्ड विथ ब्लड है, त्यसमा मिक्स भएर आयो भने त्यसलाई के भन्छौँ हामी? सो भन्छौँ। त्यसलाई के भन्छौँ त? सो भन्छौँ है। भनेपछि सो देखा पर्नु भनेको केमा हो त? ट्रु लेबरमा। यसमा सो देखा पर्दैन। भनेपछि पिभी गर्दाखेरि हातहरूमा अथवा चाहिँ के देखा पर्छ, अलि सिँगान जस्तो रगतहरू होइन, त्यसमा मिक्स भएको देखिन्छ। अर्को यो पेन जुन छ, यो पेनलाई चाहिँ हामीले चाहिँ के छ भने कुनै एनाल्जेसिकहरू अथवा दियो अथवा इनिमाहरू दिँदाखेरि त्यो पेन रिलिफ हुँदैन। केमा? ट्रु लेबरमा नोट रिलिफ है। जति एनाल्जेसिक दियो भने यो चाहिँ रिलिफ हुँदैन है त, रिलिफ हुँदैन है। के हुँदैन त? यसमा रिलिफ हुँदैन, तर यसमा रिलिफ भइहाल्छ। फल्समा पेन के हुन्छ? रिलिफ हुन्छ। ओके, अब बल्जिङ अफ फोर वाटर, जुन चाहिँ एम्नियोटिक फ्लुइडको पोका हुन्छ, त्यो चाहिँ के हुन्छ भने यसमा चाहिँ के हुन्छ भने फोर वाटर छ भने पोका चाहिँ बल्ज हुन्छ है, त्यो फुटिहाल्छ होइन, पानीहरू अलिअलि खसिराखेको हुन्छ भने पानी अलिअलि चाहिँ के छ भने पानीहरू बल्ज हुने देखा पर्ने केमा हुन्छ? ट्रु लेबरमा। यसमा हुँदैन, पानीको पोका फुट्दैन है त। भनेपछि यो पोइन्टहरू हजुरहरूले सम्झिनु भयो भने त्यो ट्रु लेबर र फल्स लेबर छुट्याउन सक्नुहुन्छ। बुझ्नुभयो त ट्रु लेबर र फल्स लेबर? केही समस्या छ? ल अब छैन भने हामीले चाहिँ के छ भने ट्रु लेबर र फल्स लेबर छुट्याउन सक्नुहुन्छ हजुरहरूले। अब हामीले इम्पोर्टेन्ट कुरा थ्योरीको लागि पनि write about different stages of labour सोध्यो भने हामी थ्योरीतिरको क्वेसनको लागि पनि गर्नको लागि इम्पोर्टेन्ट छ। यहाँ के छ भने स्टेजेसहरू कतिवटा पढ्यो? चारवटा पढ्यो है त। अब फर्स्ट स्टेजबाट हामी सुरु गर्छौँ। ओके, फर्स्ट स्टेजमा के हुन्छ त? फर्स्ट स्टेज अफ लेबर भनेको के हो त है? फर्स्ट स्टेज लेबर भनेको कहाँबाट सुरु हुन्छ? ट्रु लेबर पेनबाट सुरु हुन्छ। ट्रु लेबर पेनबाट सुरु भएर सर्भिक्सको मुख फुली डाइलेटेसन है। नर्मली चाहिँ के छ भने 2 सेन्टिमिटरदेखि लिएर 10 सेन्टिमिटरसम्म है। भनेपछि यहाँसम्म जुन चाहिँ मुख खुल्ने प्रक्रिया हो त्यो कुन स्टेजमा हुन्छ त? फर्स्ट स्टेज अफ लेबरमा है त। कुनमा मुख खुल्छ? सर्भिक्सको मुख चाहिँ के छ भने 2 सेन्टिमिटरदेखि लिएर के भयो त? 2 सेन्टिमिटरदेखि लिएर 10 सेन्टिमिटरसम्म खुल्ने केमा हो त? First stage of labour. अब हजुरहरूलाई बढी इम्पोर्टेन्ट क्वेसनहरू एमसिक्यूमा सोध्यो भने सर्भिक्स डाइलेटेसन है, सर्भिक्स डाइलेटेसन कुन स्टेजमा हुन्छ? फर्स्टमा। भने कतिसम्म हुन्छ? 10 सेन्टिमिटर। अब यसमा इम्पोर्टेन्ट कुरा के छ भने पार्टोग्राफ। पार्टोग्राफ कुन स्टेजमा भर्न सुरु गरिन्छ? सिस्टरले पार्टोग्राफ भर्नुहुन्छ नि त, त्यहाँ पार्टोग्राफ है। त्यसपछि मेम्ब्रेन रप्चर कुनमा हुन्छ? यसैमा है। र फर्स्ट स्टेज अफ लेबरमा बिपी र पल्स कति कति घन्टामा लिनुपर्छ? 4-4 घन्टामा, एफएसएस आधी आधी घन्टामा। अब यो स्टेजलाई पनि यसको पनि 3वटा सब स्टेजेसहरू छ। सब स्टेजेस कतिवटा रहेको छ त? 3वटा रहेको छ है त। एउटा रहेको छ लेटेन्ट स्टेज है, के रहेको छ? 3वटा। यदि सर्भिक्सको मुख 0 देखि 3 सेन्टिमिटरसम्म खुल्यो भने त्यसलाई लेटेन्ट फेज भन्छौ। के हुन्छ त? लेटेन्ट फेज हुन्छ। अब लेटेन्ट फेजमा अब यो एचए र हुनुहुन्छ नि, अलि एचए हरूको लागि यो तपाईँहरूले कन्ट्रेक्सन कति समय लाग्छ नयाद गर्नुहोला, नर्सिङहरूको लागि त्यो धेरै नै इम्पोर्टेन्ट छ है। अब यो 0देखि यसमा चाहिँ कन्ट्रेक्सन कति हुन्छ? 20देखि 40 सेकेन्डसम्म रहन्छ। एभ्री 5देखि 10 मिनटमा हुन्छ। अर्को स्टेज रहेको छ एक्टिभ फेज। एक्टिभ फेज भनेको है, एक्टिभ फेज भनेको 4 सेन्टिमिटरदेखि लिएर 7 सेन्टिमिटर। अब यही भनेको छ नि त। अब हजुरले क्वेसन के आइदिन्छ भने कुन स्टेजमा पार्टोग्राफ भरिन्छ? पार्टोग्राफ कुनमा भरिन्छ त? एक्टिभ फेजमा। केमा भरिन्छ त? एक्टिभ फेजमा पार्टोग्राफ भरिन्छ। ओके, कुनमा पार्टोग्राफ भर्ने त? एक्टिभमा चाहिँ पार्टोग्राफ भरिन्छ, किनभने एक्टिभ कहिलेदेखि सुरु हुँदैछ? 4 सेन्टिमिटरदेखि लिएर सुरु हुँदैछ, त 4 सेन्टिमिटरमा यो भयो। अब त्यसपछि रह्यो एउटा ट्रान्जिसनल फेज। ट्रान्जिसनल फेज भनेको 8देखि 10 सेन्टिमिटर, 7सम्म यहाँ भयो, 8देखि 10 सेन्टिमिटरसम्म मुख खुल्यो भने ट्रान्जिसनल। त यो एकदमै इम्पोर्टेन्ट छ, धेरै सोधिसकेको पनि हो। लेटेन्ट फेज 0देखि 3, एक्टिभ 4देखि 7 र ट्रान्जिसनल फेज 8देखि 10 है। अब यो स्टेजेसहरूले हेर्दाखेरि हैन, फर्स्ट स्टेजको हामीले अघि कुरा पनि गरेको थिएँ हैन, भने फर्स्ट स्टेज लेबर भनेको प्राइमरीमा कति रहेको छ त? 8देखि 12 घन्टासम्म, ठ्याक्कै भन्नुपर्दा 10 घन्टा। र यसमा मल्टीमा चाहिँ कति पढ्नु भएको थियो? 6देखि 8, ठ्याक्कै भन्नुपर्दा 6 घन्टासम्म रहन्छ। भनेपछि यो स्टेज के हो त? फर्स्ट स्टेज अफ लेबर हो। फर्स्ट स्टेजमा के के हामी गर्छौँ भने फर्स्ट स्टेजमा हामीले के गर्छौँ त? पार्टोग्राफ भर्न सुरु गर्छौँ। र यसमा चाहिँ के छ भने मुख कसरी खुल्ने भयो त? 10 सेन्टिमिटर जब मुख पुरै खुल्छ, के खुल्छ त? यसमा चाहिँ के हुन्छ, मुख पुरै खुलिसकेपछि कुन स्टेज स्टार्ट हुन्छ त? सेकेन्ड स्टेज स्टार्ट हुन्छ है त। के हुन्छ रे? Second stage start. त सेकेन्ड स्टेज स्टार्ट कब हुन्छ? फुली डाइलेटेसन अफ सर्भिक्स। एकचोटि क्वेसन, यसमा दुईटा क्वेसन सोध्छ है त। यसमा दुईटा क्वेसन के सोध्छ? Fully dilatation of cervix is sign of है, के को साइन हो त? सेकेन्ड स्टेज अफ लेबरको साइन हो है। र चाहिँ के छ भने फुली डाइलेट भयो भने 10 सेन्टिमिटर हुने बित्तिकै के बुझ्नु पर्यो त? सेकेन्ड स्टेज स्टार्ट भयो है त। अब यो स्टेजमा के हुन्छ भने मुख्य कुरा गरेर हामीले चाहिँ के छ भने यसमा चाहिँ बियरिङ डाउन भन्छौँ। के भन्छ त? बियरिङ डाउन। आमालाई बल गर्न फर्स्ट स्टेजमा भन्दैनौँ है, जब 10 सेन्टिमिटर खुल्छ अनि बल्ल आमालाई के भन्छौँ? बल गर्नु। बियरिङ डाउन कुन स्टेज अफ लेबरमा हुन्छ? Bearing down second stage of लेबरमा गरिन्छ है त। कुन स्टेज अफ लेबरमा गर्ने त? आमालाई बल गर्नु भनेर कुनमा हो त? आमालाई बल गर्ने भनेको सेकेन्ड स्टेज अफ लेबरमा। ओके, त्यसपछि चाहिँ के छ भने यदि बच्चा चाहिँ निसासिएको छ अथवा लार्ज बेबी छ भने इपिसियोटोमी गर्न पर्ने अवस्था आउन सक्छ, हो कि होइन? इपी गर्नुहुन्छ नि त सिस्टरहरूले। इपी दिँदाखेरि होइन, इपिसियोटोमी पेरिनियमले काट्नु पर्यो भने कुन स्टेजमा काट्ने? कुन स्टेजमा काट्ने त? यसैमा काट्ने है त। इपी दिनु पर्यो यसैमा। अब डेलिभरी के भयो? डेलिभरी कुन स्टेजमा हुन्छ त? यो स्टेज। यो सबै किन गरिरहेछ त? डेलिभरी गराउनको लागि। र डेलिभरी भएपछि अम्बिलिकल कोड पनि काट्ने कुनमा त? यसैमा। भने हजुरहरूले त बढी सोध्न सक्ने क्वेसनहरू योहरू छ। सबैभन्दा एमसिक्यूमा सोध्न सक्ने क्वेसनहरू यो छ। र एउटा अझ टर्मोलोजीहरू आउँछ यसमा, हजुरहरूले थाहा छ? क्राउनिङ सुन्नुभएछ? क्राउनिङ होइन, यही स्टेजमा चाहिँ के हुन्छ अरे? क्राउनिङ हुन्छ। क्राउनिङ भनेको चाहिँ के छ भने, क्राउन भनेको के हो? टाउको हो कि होइन? फिटसको हेड भिजिबल हुने होइन। थ्री इडियट फिल्ममा भन्छ नि क्राउनिङ हो रहा है। क्राउनिङ भनेको के हो त? त्यो फिटसको हेड भिजिबल हुने, that is called crowning. त क्राउनिङ पनि केमा हुन्छ त? सेकेन्ड स्टेज अफ लेबरमा। यो यसमा हजुरहरूले अलिकति थप्नु होला है त। के गर्नु होला? थप्नु होला। अब चाहिँ के छ भने यो फेजमा हामीले अघि नै पढिसकेछौँ, बल हुँदाखेरि एउटा प्रोपल्सिभ फेज छ, एउटा एक्सपल्सिभ फेज छ।
10 centimeter to descend of part in the pelvic brim। Pelvic ब्रिममा होइन, 10 मिटर खुल्लो भएर पेल्भिक ब्रिममा यदि पार्ट आयो भने होइन, बच्चाको पार्टहरू भने त्यो भनेको प्रोपल्सिभ हो। र आमाले बल गरेर बाहिरसम्म निकाल्ने होइन, डेलिभरी बच्चा आउट भइसक्यो त्यसलाई के भनिन्छ त? त्यो फेजलाई के भनेर भनिन्छ? त्यो फेजलाई भनिन्छ एक्सपल्सिभ फेज। त हजुरहरूले मेन यो याद गर्नु होला, बेबी डेलिभरी कुन फेजमा हुन्छ, इपिसियोटोमी कुनमा गरिन्छ। अब इपिसियोटोमी गर्दाखेरि कसलाई काट्ने हो त? पेरिनियमलाई। कसलाई काटिन्छ? पेरिनियमलाई काटिन्छ। ओके, ल अब यसको ड्युरेसन हामी अघि नै पढिसकेका छौँ। अब कुरा गर्छौँ थर्ड स्टेज अफ लेबरको है त। थर्ड स्टेज अफ लेबरको कुरा गर्छौँ। Third stage of labour mainly निस्किने भनेको के रहेको छ? प्लासेन्टा। के निस्किन्छ त? प्लासेन्टा हुन्छ। के हुन्छ? प्लासेन्टा आउट हुन्छ है त। प्लासेन्टा र मेम्ब्रेन आउट हुने भने कुन स्टेजमा हो? यसमा हो होइन। यसको एभरेज ड्युरेसन हेर्ने हो भने कति रहेको छ त? 15देखि 30 मिनटसम्म रहेको छ है त। कति रहेको छ? 15देखि 30 मिनटसम्म। त्यही भएर भन्छ नि त होइन, डब्लुएचओले के भनेको छ भने 15 मिनटभित्र चाहिँ प्लासेन्टा आउट हुनु पर्यो होइन। तर एज अ यस्तै अब डब्लुएचओद्वारा नभनिकन यस्तो नर्मली कुरा गर्यो भने 30 मिनटसम्ममा प्लासेन्टा आउट हुनुपर्छ है त। कति हुनु पर्यो त? 30 मिनटसम्म आउट हुनु पर्यो। अब यो स्टेजमा चाहिँ के हुन्छ? प्लासेन्टा आउट हुने हुन्छ है त। के हुन्छ त? अब यो स्टेजमा र हामीले कुरा एउटा अझ गर्छौँ, यो जुन सेकेन्ड स्टेज पढ्यो यो डेन्जरस स्टेज हो। के हो त? सबैभन्दा डेन्जरस स्टेज के रहेको छ? डेन्जरस स्टेज कसको लागि? फिटसको लागि। कसको लागि त? फिटसको लागि डेन्जरस स्टेज सेकेन्ड हो। तर चाहिँ के छ भने आमाको लागि सबैभन्दा डेन्जरस स्टेज के रहेको छ त? आमाको लागि सबैभन्दा डेन्जरस स्टेज के रहेको छ? आमाको लागि सबैभन्दा डेन्जरस स्टेज रहेको छ थर्ड स्टेज। बुझ्नुभयो? अब हजुरहरूले क्वेसन सोध्यो, क्वेसन के सोध्यो भने which stage is dangerous? अब त्यहाँ केही पनि दिएन भने के लगाउनुहुन्छ? आमा प्यारो कि बच्चा प्यारो? त्यही कुरा आयो नि त। सबैभन्दा आमा प्यारो कि बच्चा प्यारो? प्यारो त दुइटै हो, तर दुइटैमा छान्नु पर्यो भने कसलाई बचाउने त? सबैभन्दा होइन आमालाई बचाउने हो। हर्षजीले त बच्चालाई प्यारो भन्नुभएछ त। ल आमा भने त्यही भएर चाहिँ के छ भने सबै केही पनि सोधे छैन भने के गर्नु होला हजुरहरूले? सबैभन्दा डेन्जरस स्टेज कसलाई मान्नु होला? थर्ड स्टेज हो यो। अब यो किनभने यसमा पिपिएच हुन्छ के, पिपिएच भएर आमाको मृत्यु हुन सक्ने सम्भावना यसमा हुन्छ। त पिपिएच हुने सम्भावना कुनमा हो? थर्डमा है त। पिपिएच भएर मर्न सक्छ है त। भनेको पिपिएच भएर आमा मर्नु, त्यही भएर अहिले त मेटर्नल डेथमा एकदमै हामीले फोकस गरेका छौँ। भनेपछि सबैभन्दा इम्पोर्टेन्ट के रहेको छ? यो छ। त सबैभन्दा डेन्जरस के हो? अब बच्चाको लागि आमाको लागि छुट्टै छुट्टै सोध्यो भने हजुरहरूलाई एकदमै सजिलो छ, तर डिफ्रेन्सिएट गरिदियो भने सबैभन्दा के हो डेन्जरस स्टेज? त्यही भएर मैले यहाँ लेखेको छु most dangerous stage third stage of labour. Okay, अब फोर्थ स्टेज अफ लेबरको कुरा गर्छौँ, वेट एन्ड वाच हो। के हो त? यो स्टेजमा वेट एन्ड वाच गर्ने, यो 1देखि 2 घन्टासम्म होइन। प्लासेन्टाहरू यसमा के के गर्छ? भाइटल साइनहरू लिने, ब्लिडिङहरू भएछ कि छैन, युट्रस कन्ट्र्याक्टेड छ कि छैन, ब्रेस्ट फिडिङहरू गराउने होइन, इम्युनाइजेसनहरू बारेमा काउन्सेलिङहरू गर्ने, त्यो कुराहरू हामीले केमा गर्छौँ त? त्यो कुराहरू हामीले केमा गर्छौँ? हामीले फोर्थ स्टेज अफ लेबरमा गर्छौँ। त चारवटा स्टेज अफ लेबरको बुझ्नुभयो हजुरहरू? बुझ्यो सबैजना? ल एकचोटि 27 जनाको कमेन्ट आओस् त, कतिजनाले बुझ्नुभयो स्टेज?
ओके, ल। ठिक छ। अब बच्चा जन्मिसक्यो हैन, जन्मिसकेपछि सबैभन्दा पहिला के गर्ने त है त? सबैभन्दा पहिला हामीले के गर्ने? सबैभन्दा पहिला के गर्नुपर्छ त? के हेर्नुपर्छ सबैभन्दा पहिला भन्छ नि त। आजकल त के गर्छ हैन, सिस्टरले सबैभन्दा पहिला छोरा छ कि छोरी भने हेर्नुहुन्छ, अनि क्लाइन्टले पनि सोध्छ छोरा छ कि छोरी छ है भनिदिनु न दिदी भनेर भन्छ। तर सबैभन्दा पहिला त्योभन्दा इम्पोर्टेन्ट के हो? आफ्टर डेलिभरी हैन, हामीले इमिडिएट के गर्नु पर्यो त? हामीले चाहिँ के छ भने अपगार स्कोर हेर्नुपर्छ। के हेर्नु पर्यो त? अपगार स्कोर हेर्नु पर्यो है त। अब अपगार स्कोर भनेको चाहिँ के रहेको छ, बच्चा जन्मिसकेपछि चाहिँ के छ भने त्यसको अवस्था के कस्तो छ त्यो हेर्नको लागि हामीले पाँचवटा कुराहरूले एपेरियन्स, उसको कलर हेर्छौँ, पीबाट पल्स रेट, हार्ट रेट कस्तो अवस्था छ, जीबाट के हेर्छौँ, ग्राइमेस हेर्छौँ होइन। बच्चाको चाहिँ के छ भने हामीले चाहिँ के छ भने यो रिफ्लेक्सहरू हेर्छौँ है, रिफ्लेक्सहरू हेर्छौँ, मुखहरू बाङ्गो गर्छ कि गर्दैन। एबाट के हेर्छौँ, एक्टिभिटिज है, त्यो बच्चाको के हेर्छौँ त, एक्टिभिटिजहरू हेर्छौँ। अब त्यो बच्चाको हात खुट्टाहरू कसरी चलाउँछ त, फुर्ती फार्ती छ कि छैन भनेर हेर्छौँ। आर भनेको रिस्पाइरेसन, रिस्पाइरेसन हेर्नको लागि चाहिँ श्वास हेर्ने, श्वास दर हेर्ने होइन। बच्चा कराई गर्यो भने त्यसलाई राम्रो भन्छौँ, भनेको बच्चा रुयो भने त्यसलाई हेल्दी भन्छ क्या, भनेको त्यसको चाहिँ श्वास कसरी लिएको छ भनेर त्यो कुराहरू हेर्छु होइन। अब त्यो कस्तो कराएको छ त्यो कुराहरू हामी अपगार। अब यो अपगार स्कोर भन्ने छ भन्ने एउटा व्यक्तिले पत्ता लगाएको छ। कसले पत्ता लगाएको छ भने एउटा भर्जिनिया है, यो चाहिँ के छ भने डाक्टर भर्जिनिया अपगार भन्ने व्यक्तिले पत्ता लगायो अपगार स्कोर है। उहाँको नामैबाट के गरिदियो, अपगार लगाइदियो। र 1953मा उहाँले पत्ता लगाउनु भयो। र अपगार स्कोरको फुल फर्म के हुन्छ, एबाट एपेरियन्स, पीबाट पल्स रेट, जीबाट ग्राइमेस, एबाट एक्टिभिटी र आरबाट के भयो, रिस्पाइरेसन हुन्छ। के हुन्छ त, आरबाट रिस्पाइरेसन हुन्छ। भनेपछि यो के भयो त, अपगार। अब यो चाहिँ अपगार स्कोर हेर्दाखेरि हामीले अपगार स्कोर एउटा चाहिँ पहिलो मिनटमा हेर्नु पर्यो। कति भयो, बच्चा जन्मेको पहिलो मिनटमा पहिलो अपगार स्कोर हेर्ने, के हेर्ने त, पहिलो मिनटमा पहिलो यो चाहिँ एउटा हेर्नु पर्यो, के हेर्नु, फर्स्ट मिनट, यसलाई गोल्डेन our भन्छ। के छ भने गोल्डेन मिनट भन्नु चाहे गोल्डेन our, यो बच्चाको चाहिँ एकदमै सुनौलो समय है, गोल्डेन टाइम भनेर कुन मिनटलाई चिनिन्छ त, एक मिनटलाई है त, गोल्डेन समय भयो। र अर्को चाहिँ 5, तब अपगार स्कोर कति पटक लिनुपर्छ त, 2 टाइम्स। कहिले कहिले लिने त, बच्चा जन्मेको 1 मिनटभित्र र 5 मिनटभित्र। भनेपछि यो बच्चाको एउटा इक्जाम नै भइरहेको है, 10 मार्कको टोटल। अब अपगार स्कोरमा टोटल मार्क होइन, टोटल मार्क होइन कति दिनु पर्यो म्याक्सिमम, यो चाहिँ के छ भने टोटल 10 को हुन्छ होइन, मिनिमम हेर्ने हो भने 0, मिनिमम के हुन्छ त 0 होइन। अब यो 5वटा लेटर जुन पढ्नुभयो यो सबैको लागि दुई दुई मार्क छ, दुई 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 जोड्दाखेरि 10 भएको भएन हेर्नु त। भनेपछि हामीले कलर हेऱ्यो, पहिला अब कुरा गर्छौँ कलरको। अब कलर हेर्दाखेरि नर्मल कलरबाट कुरा गरौँ है त। नर्मल कलर के हुन्छ, बच्चाको सबै शरीर आहा पिङ्क भन्छ नि त, बच्चा हेर्ने बित्तिकै चाहिँ पिङ्क लाग्छ, वाह कति राम्रो छ होइन भन्छौँ। भनेपछि पिङ्क दियो भने 2 दिने, के चाहिँ 2 दिने। अलिकति चाहिँ हात खुट्टा के भयो, हात खुट्टाहरू बुलु भयो, के भयो त, लिम्स के भयो रे, बुलु भयो है त, लिम्स के भयो, बुलु भयो। र बडी चाहिँ पिङ्क भयो है त, दुई कलरमा आयो भने त्यसमा 1 मार्क दिने है त। अनि सबै शरीर बुलु भयो भने त्यसमा कति दिने त, 0। भनेपछि यसको लागि चाहिँ के छ भने त्यो कलरको कुरा गर्यो। अब हार्ट रेट हेर्दाखेरि हार्ट रेट चाहिँ के छ भने 100 भन्दा बढी भए नर्मल भन्छ, त 100 भन्दा बढी छ भने 2 दिने, के दिने त, 2 दिने, 100 भन्दा बढी भयो भने 2 दिने, 100 भन्दा कम आयो भने 1 दिने, र हार्ट रेट अब्सेन्ट भयो भने 0 दिने है त, 0 दिने। अब ग्राइमेस भनेको रिफ्लेक्स, यो नाकहरूमा हुन्छ, नेजल क्याथेटर लगाएर मुखहरू बार्छ कि, अनि बच्चाले चाहिँ मुख बाङ्गो गर्छ गर्दैन होइन, केही लगायो भने यताउता तान्छ नि त। अनि चाहिँ के छ भने उसले चाहिँ गुड राम्ररी चाहिँ रिफ्लेक्स देखायो होइन, मुख चाहिँ राम्ररी बाङ्गो गर्यो भने कति दिने? 2। स्लाइटली मुख गर्छ, होइन होइन दाजु के गर्न लाग्नु भएको, अनि त्यो भनेको स्लाइटली गर्यो भने 1 दिने। मुख केही गरेन जस्ताको त्यस्तै छ भने के गर्ने त? 0। अब हामी एक्टिभिटिजमा हेर्छौँ होइन, हात खुट्टाहरू चलाउँछ कि चलाउँदैन होइन, लिम्सहरूको मुभमेन्ट हेर्छौँ। एक्टिभिटिज भनेको के? मुभमेन्ट। अब एकदमै फुर्ती फार्तीले भन्छ ए आ गए हम संसार में आ गए है, कोही बात नहीं, पुरा हात खुट्टाहरू चलाउँछ पुरै भने कति दिने? 2। अलिअलि चलायो भने 1, चलाउँदै चलाएन फ्लासिड भने पुरा परलाइसिस जस्तो भयो भने कति दिने त? 0 दिने। अन्तिम रिस्पाइरेसन, बच्चाले एकदमै जोरले करायो है, जोरले करायो भने कति दिने? जोरले करायो भने 2, अलिअलि करायो अलिअलि रोयो भने रुँदै रोएन भने कति दिने? 0 दिने। कति दिने त? 0 हामीले दिन्छौँ है त। अपगार स्कोर हजुरहरूले याद भयो? अब यो अपगार स्कोर किन जरुरी छ भने बच्चाको अवस्था यदि 0 देखि 2 नम्बर पायो भने त्यो बुझ्नुपर्छ एकदमै निसासिएको छ बच्चा, सिभियर बर्थ एस्फेजियामा गएको छ। 3 देखि 4 दियो भने मोडरेट, 5 देखि 7 दियो भने माइल्ड। अब नर्मल कति हुनु पर्यो त? 8 वा 8 भन्दा बढी, ठिक छ? के हुनु पर्यो त? 8 वा 8 भन्दा बढी भयो भने नर्मल अपगार स्कोर हामीले भन्छौँ। ओके, ल अपगार स्कोरसम्म हजुरहरूले पढ्नुभयो त। अपगार स्कोर एक छुट्याउन सक्नुहुन्छ हजुरहरू होइन? यो चाहिँ के छ भने पहिला कलरको कुरा गर्नु होला, त्यसपछि हार्ट रेट हेर्छौँ है त। ल अब अपगार स्कोर हामीले पढिसक्यो, धेरै इम्पोर्टेन्ट स्टेजेस अफ लेबर पनि गर्यो। भोलि हामीले पिपिएच भोलि सकिन्छ यो है त, भोलि सकिन्छ र दिलीप सर पनि आइसक्नु भएको छ, यसपछि उहाँको क्लास हुन्छ। आजले हजुरहरूलाई यति नै राख्छौँ है त। यहाँसम्म बुझ्नु भएछ सबैजना? यसमा केही छ समस्या? नो सर आयो। ल ल सबैजनालाई धेरै धेरै धन्यवाद है। अब यसपछि नेक्स्ट क्लास गर्नुहोला हजुरहरूले। तबसम्म हजुरहरूले अब पढ्दाखेरि अलिअलि कापी पनि लिनुहोला है त, कापीमा पनि लेख्नुहोला। ल हस्, ल सबैजनालाई धेरै धेरै धन्यवाद। आजलाई यति नै। गुड नाइट, शुभरात्रि।
नमस्ते, गुड इभिनिङ सबैजनामा नमस्कार। के छ हालखबर हजुरहरूको? सबैजनामा नमस्कार, गुड इभिनिङ, welcome. ल, मेरो भोइस आइराखेको होला है?
साउन्ड आएन सर। साउन्ड नै आएको छैन सर।
साउन्ड सुनिएन सर, भोइस आएन।
यहाँ म्युट गरेर छुट्याएको रहेछ। ल, यसको चाहिँ दुईटा मेन प्रकार हुन्छ है। के कुरा गर्दै थियौँ भने डिसेन्ट्री है, डिसेन्ट्री चाहिँ इन्फेक्सियस डिजिज हो, इन्फेक्सियस डिजिज हो र लार्ज इन्टेस्टाइनको चाहिँ पार्ट विशेष गरेर सिकम र एसेन्डिङ कोलनमा चाहिँ हुने एक प्रकारको के हो त डिसेन्ट्री त रोग हो है। एन्ड यो टाइप्स यसको दुईटा हुन्छ डिसेन्ट्रीको। एउटा चाहिँ के हुन्छ त भन्दा एमोएबिक डिसेन्ट्री हुन्छ, एउटा चाहिँ एमोएबिक डिसेन्ट्री, एमोएबिक डिसेन्ट्री हुन्छ र अर्को चाहिँ के हुन्छ त भन्दा बेसिलरी डिसेन्ट्री हुन्छ, बेसिलरी डिसेन्ट्री है। ल, जुन एमोएबिक डिसेन्ट्री हुन्छ यो के कारणले गर्दा हुन्छ अलिकति हामी बुझ्नु पर्यो भने एमोएबिक डिसेन्ट्री चाहिँ प्रोटोजोअल डिजिज हो है, प्रोटोजोअल इन्फेक्सन हो। कस्तो इन्फेक्सन हो त? प्रोटोजोअल इन्फेक्सन हो हैन। किन प्रोटोजोअल इन्फेक्सन त? कुन प्रोटोजोआले गर्दा भइराखेको छ एमोएबिक डिसेन्ट्री? ल सबैले भन्नुहोस् त, कुन प्रोटोजोआले चाहिँ एमोएबिक डिसेन्ट्री भइराखेको छ त भन्दा एन्टअमिबा हिस्टोलाइटिकाले चाहिँ भइराखेको हैन, त्यसकारण चाहिँ यो प्रोटोजोअल भयो।
हिस्टोलाइटिक।
एन्ड ब्यासिलरी डिसेन्ट्री भनेको के हो त भन्दाखेरि यो चाहिँ ब्याक्टेरियल हो है, यो चाहिँ ब्याक्टेरियल इन्फेक्सन हो। यो कुरा पनि हामी थोरै कन्सेप्ट राख्नु पर्यो है। डिसेन्ट्री दुई प्रकारको, एउटा प्रोटोजोअल र एउटा ब्याक्टेरियल, ठिक छ। अब एमोएबिक डिसेन्ट्री जुन छ प्रोटोजोअल हैन, त्यसको कजेटिभ अर्गानिजम के हुन्छ त भन्दाखेरि एन्टअमिबा हिस्टोलाइटिका है। अब यो एक नम्बरको हामी जुन कुरा गर्यौँ एमोएबिक डिसेन्ट्री हैन, एक नम्बरमा जुन हामी यहाँ कुरा गर्यौँ एमोएबिक डिसेन्ट्री, यो प्रोटोजोअल इन्फेक्सन हो हैन। र कुन प्रोटोजोआले चाहिँ इन्फेक्सन गराउँछ त? कज बाई ई हिस्टोलाइटिका, ठिक छ, ई हिस्टोलाइटिका, एन्टअमिबा हिस्टोलाइटिका पनि यसलाई चाहिँ हामी भन्छौँ है। अर्को चाहिँ जुन यो बी डिसेन्ट्री छ हैन, बेसिलरी डिसेन्ट्री छ, यो चाहिँ कुन माइक्रो अर्गानिजमले गराइराखेको छ त भन्दाखेरि भने कजेज बाई है सिजेला नामको चाहिँ ब्याक्टेरियाले, सिजेला ब्याक्टेरिया। अब सिजेला ब्याक्टेरिया भन्दा पनि त्यो के रहेछ त तपाईँको सिजेला ग्रुप रहेछ ब्याक्टेरियाको है, यस अन्तर्गत अरू अरू पनि ब्याक्टेरिया आउँछ। जस्ट हामीले चाहिँ यो सिजेला ब्याक्टेरिया चाहिँ बुझ्नु पर्यो है। एन्ड then now अब के बुझ्न पर्यो त भन्दा कि जुन एमोएबिक डिसेन्ट्री जुन छ हैन, त्यसलाई इन्टेस्टाइनल एमोबियासिस पनि भन्छ है। एमोएबिक डिसेन्ट्रीको अर्को नाम के भयो त? इन्टेस्टाइनल एमोबियासिस। अब इन्फेक्सन भएर जुन डिजिज गराइराखेको छ नि हैन, इन्फेक्सन भएर जुन डिजिज गराइराखेको छ र डिजिज भइसकेको अवस्थालाई चाहिँ हामी के भन्छौँ त?
एमोबियासिस भनेर चाहिँ भन्छ। रोग लागिसकेको अवस्थालाई चाहिँ हामी के भन्छौँ त? एमोबियासिस भनेर चाहिँ भन्छौँ है। अब के हुन्छ भने यो इन्फेक्सन जुन छ इन्टेस्टाइनको, हैन, इन्टेस्टाइनको इन्फेक्सन छ एन्टमिबा हिस्टोलाइटिका, कहिलेकाहीँ इन्टेस्टाइनबाट यो स्प्रेड भएर त्यहाँबाट अरू ठाउँमा पनि यो इन्फेक्सन चाहिँ जान सक्छ, हैन। इन्टेस्टाइनबाट स्प्रेड भएर इन्टेस्टाइनभन्दा बाहिर पार्टमा गइहाल्छ। र जुन स्प्रेड भएर मोस्ट कमन कुन पार्टमा चाहिँ बाहिर चाहिँ जान्छ भनेर भन्यो भने मोस्ट कमन चाहिँ लिभरमा जान्छ है। मोस्ट कमन चाहिँ कहाँ जान्छ त? लिभरमा जान्छ, ठिक छ। इन्टेस्टाइनबाट चाहिँ त्यो स्प्रेड भएर मोस्ट कमनली कुन ठाउँमा जान्छ त? लिभरमा जान्छ, हैन। तर अरू अरू ठाउँमा पनि जान्छ, जस्तो कि है अरू अरू ठाउँमा पनि जान्छ, लिभरको साथसाथै त्यो लङ्समा पनि जान सक्छ, हैन, ब्रेनमा पनि जान सक्छ त्यो इन्फेक्सन, ठिक छ। त्यो इन्टेस्टाइनबाट त्यहाँबाट स्प्रेड भएर स्प्लिनमा पनि जान सक्छ, हैन। तर मोस्ट कमन चाहिँ कुन ठाउँमा जान्छ त भनेर चाहिँ भन्दाखेरि मोस्ट कमनली चाहिँ लिभरमा जान्छ है। मोस्ट कमनली कहाँ जान्छ त? लिभरमा जान्छ है। त्यसकारण most common extra intestinal amoebiasis भनेर चाहिँ भन्यो भने लिभर एब्सेस हुन्छ है त। त्यसमा कहिलेकाहीँ सोध्छ कि मोस्ट कमन, हैन, मोस्ट कमन एक्स्ट्रा है त, extra intestinal, most common extra intestinal amoebiasis यस्तो भनेर पनि सोध्छ है त, हैन। Most common extra intestinal amoebiasis के भयो त? लिभर एब्सेस है त। लिभरमा गएर यसले पस नै डिपोजिसन गराइदिन्छ, त्यसलाई हामी के भन्छौँ त? लिभर एब्सेस भनेर चाहिँ भन्छौँ। यस्तो प्रकारको तपाईँहरूलाई सर्ट एमसिक्यूहरूमा चाहिँ राख्न सक्छ है। ल, अहिलेसम्म मैले के पढाएँ कि इन्टेस्टाइनमा चाहिँ मोस्ट कमन एमोबियासिस हुन्छ, हैन। कुन भागमा मोस्ट कमनली एमोबियासिस हुन्छ त? इन्टेस्टाइनमा, त्यो पनि लार्ज इन्टेस्टाइन, हैन। कहिलेकाहीँ लार्ज इन्टेस्टाइनबाट यो फैलेर हैन लिभरमा जान्छ है। त मोस्ट कमन स्प्रेड हुने ठाउँ कुन भयो त? लिभरमा भयो, हैन। कहिलेकाहीँ लङ्समा पनि जान सक्छ, ब्रेनमा पनि स्प्रेड हुन सक्छ, स्प्लिनमा पनि जान सक्छ इन्फेक्सन, हैन। तर मोस्ट कमनली कुन ठाउँमा जान्छ त भनेर भन्दाखेरि मोस्ट कमनली लिभरमा जान्छ र त्यहाँ चाहिँ गराउने भनेको के रहेछ त? लिभर एब्सेस रहेछ है। कहिलेकाहीँ यो पनि क्वेसन सोध्छ है साथीहरू कि लिभर एब्सेस is cause है, हैन, liver abscess is most commonly, कहिलेकाहीँ यो पनि क्वेसन सोध्छ है कि liver abscess is most commonly cause by, हैन, लिभर एब्सेस मोस्ट कमनली के को कारणले गर्दा हुन्छ त? Liver abscess most commonly cause by तपाईँको एमोबियासिस। एमोबियासिस गराउने प्रोटोजोआको नाम के हो त? ई हिस्टोलाइटिका, हैन, ई हिस्टोलाइटिका। ल, कारण बुझ्नुभयो? लिभर एब्सेस चाहिँ गराउने मोस्ट कमन कज चाहिँ के रहेछ त? तपाईँले बुझ्नुभयो त? ई हिस्टोलाइटिका। ओके, अगाडि बढ्दा हुन्छ त? ल, अब यो कस्तो प्रकारको डिजिज होला? ल भन्नुहोस् त, यो चाहिँ कस्तो प्रकारको डिजिज हो? सर्ने रोग हो कि नसर्ने रोग हो? कम्युनिकेबल डिजिज हो कि नन कम्युनिकेबल डिजिज हो? ल सबैले एन्सर दिनु होला। यो कस्तो प्रकारको रोग हो? कम्युनिकेबल हो कि नन कम्युनिकेबल हो? ओके, सिडी नभन्नु होला है, सिडी भनेको कन्भर्जन डिसअर्डरलाई भन्छ है, त्यसकारण यो कम्युनिकेबल हो, हैन, एक व्यक्तिबाट अरू व्यक्तिमा सर्छ, हैन। अब कम्युनिकेबल डिजिज भएकोले गर्दा है, अब यसको चाहिँ हामी मोड अफ ट्रान्समिसन पढ्छौँ होइन, मोड अफ ट्रान्समिसन कि एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ यो कसरी सर्ने रहेछ त, यसको बारेमा हामी थोरै छलफल होइन। यसको चाहिँ मेजर मोड अफ ट्रान्समिसन भनेको चाहिँ के हो त भन्दाखेरि फिको ओरल रुट है त, फिको ओरल रुट होइन। फेको ओरल रुट भनेको दिशा पिसाबबाट सर्ने रोग, विशेष गरेर फिको ओरल रुटबाट चाहिँ सर्छ होइन। त फिको ओरल रुट चाहिँ के भयो त भन्दाखेरि मेजर रुट है, मेजर रुट भयो। कुन रुटबाट चाहिँ बढी सर्ने रहेछ त? फिको ओरल रुट होइन। तर अरू रुटबाट पनि एउटा सर्छन् है, जस्तो कि ओरो यसलाई चाहिँ हामी यसरी पनि भन्न सक्छौँ, सेक्सुअल कन्ट्याक्टबाट पनि सर्छ है, सेक्सुअल कन्ट्याक्टबाट पनि सर्छ, ठिक छ। सेक्सुअल कन्ट्याक्टबाट कसरी सर्न सक्छ भने जस्तो कि केही ग्रुप हुन्छ होइन, जस्तो कि यो ट्रान्सजेन्डरहरू होइन, विशेष गरेर तेस्रो लिङ्गी ग्रुपमा चाहिँ के हुन्छ त भन्दाखेरि भने तपाईँको यो एनल टु ओरल सेक्स हुन्छ है त। एनल सेक्स पनि भयो होइन, अनि फेरि त्यो ओरल सेक्स पनि हुन्छ होइन। उसको एनसमा जुन भएको पार्ट हुन्छ त्यो चाहिँ कहाँ जाने भयो त? ओरल रुटमा जाने भयो होइन। त्यस कारणले गर्दा यो एमोबियासिस सेक्सुअल कन्ट्याक्टबाट पनि सर्छ। यो होइन कि सेक्सुअल ट्रान्समिटेड डिजिज यसलाई भनिएन, यो सेक्सुअल कन्ट्याक्टबाट कसरी सर्यो त? Anal sex and then oral sex, यो माध्यमबाट चाहिँ के हुने भयो त? यो सेक्सुअल कन्ट्याक्टबाट पनि सर्ने भयो है। अब फिको ओरल रुट पनि अप्सनमा दिन्छ, सेक्सुअल कन्ट्याक्ट पनि दियो भने हामीले सेक्सुअल कन्ट्याक्ट पनि सेलेक्ट गर्नुपर्छ। यस्तो क्वेसनहरूमा यदि अल अप्सनहरूमा आएको छ भने हामी अल पनि सेलेक्ट गर्नु चाहिँ पर्छ है। अब केही हाउस फ्लाई होइन, झिङ्गाको माध्यमबाट पनि सर्छ है। हाउस फ्लाई यदि त्यो के छ भन्दाखेरि भने इन्फेक्टेड होइन कि हाउस फ्लाई एज अ क्यारियरको रूपमा होइन, मेकानिकल क्यारियर, यस्तो क्यारियरलाई हामी के भन्छौँ त? Mechanical carrier. House फ्लाईले कुनै डर्टी चिजहरू होइन, फिकसहरू चाहिँ बोकेर अरूको खानामा पुर्याउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? मेकानिकल क्यारियर भन्छौँ है। सो एउटा यो चाहिँ माध्यम भयो होइन। यो हाउस फ्लाईहरू के को उसमा चाहिँ आउँछ त? भेक्टर होइन, यो चाहिँ भेक्टर अन्तर्गत चाहिँ आउँछ। अहिलेसम्म चाहिँ हामीले कतिवटा रुट हेऱ्यौँ, एउटा चाहिँ फिको ओरल रुट, अर्को चाहिँ सेक्सुअल कन्ट्याक्ट एन्ड then थर्डमा हाउस फ्लाई मेकानिकल क्यारियर। यस्तो माध्यमबाट पनि यो चाहिँ सर्न चाहिँ सक्छ। ओके ल, अब यसैले चाहिँ क्वेसनमा दिन्छ तपाईँको होइन, the mode of transmission of होइन, the mode of transmission of है त, the mode of transmission
कर मैंने का कही हम। है यार, खाओ निकालो फटाफट।
of amoebiasis है त, the mode of transmission of amoebiasis is होइन। अब अप्सनमा दिन्छ तपाईँको फिको ओरल रुट है त, अप्सनमा दियो फिको ओरल रुट है त, अप्सन बीमा दियो सेक्सुअल कन्ट्याक्ट है, सेक्सुअल कन्ट्याक्ट, एन्ड अप्सन सीमा दियो मेकानिकल ट्रान्समिसन है, मेकानिकल ट्रान्समिसन ठिक छ, एन्ड अप्सन डीमा दियो अल अफ the above हैन, अल अफ the above है। अब अल अफ the above यस्तोमा आयो भने यसको चाहिँ कुन एन्सर राइट हुन्छ ल सबैले भन्नु त, यो क्वेसनको कुन एन्सर राइट भयो त? अल अफ the above चाहिँ राइट है।
बी नम्बर।
अब फिको ओरल रुट भनेको एकजनाले बुझेन, अझै भन्नु, फिको ओरल रुट भनेको चाहिँ के त? जस्तो कि फिकसमा हैन, फिकस भनेको दिशामा अथवा युरिनमा हैन, फिकसमा चाहिँ मान्नुहोस् कि तपाईँको एन्टअमिबा हिस्टोलाइटिका छ हैन। अब यो चाहिँ कुनै माध्यमबाट चाहिँ खानामा गयो अरू हैन, फुड मान्छेले ओरलमै लिने हो, मुखबाटै लिने हो हैन। त्यस कारणले गर्दाखेरि के भयो त फिकस टु ओरल, त्यसले गर्दाखेरि यसलाई हामी के भन्यौँ त फिको ओरल रुट भन्यौँ हैन। अनि सेक्सुअल कन्ट्याक्टमा किन भयो त भन्दाखेरि यो विशेष गरेर ट्रान्सजेन्डर ग्रुपमा चाहिँ के हुन्छ त भन्दा एनल है त, anus to oral sexual contact हुन्छ हैन। त्यस कारणले गर्दा यो सेक्सुअल कन्ट्याक्टबाट पनि सर्ने भयो हैन। अब मेकानिकल ट्रान्समिसन भनेको के हो त हाउस फ्लाई, झिङ्गाले यदि इन्फेक्टेड चिज चाहिँ के गरिरहेछ भने अरू खानामा चाहिँ मिसाइदिइराखेको छ, त्यस कारणले गर्दा एन्टमिबा हिस्टोलाइटिका पनि सर्छ हैन। सो यो तिनवटै अप्सन चाहिँ राइट भएको कारणले गर्दाखेरि हामी यो प्रश्नमा चाहिँ कुन एन्सर लगाउँछौँ त अप्सन डी चाहिँ राइट एन्सर हो है। सबैले मेरो भोइस क्लियरली सुनिराख्नु भएको छ र एकदमै क्लियर रूपमा भोइस आइराखेको छ? ल अब चाहिँ हामी नेक्स्ट कुरा चाहिँ के पढ्छौँ भने यसको इन्फेक्टिभ स्टेज हुन्छ एउटा है त। एउटा के हुन्छ त भन्दाखेरि इन्फेक्टिभ स्टेज हुन्छ है। अब इन्फेक्टिभ स्टेज भनेको के हो भने एन्टमिबा हिस्टोलाइटिकाको जीवन चक्रको क्रममा हैन, यो चाहिँ म्याचुरेसन हुने क्रममा है, म्याचुरेसन हुने क्रममा चाहिँ कुन लेभलमा चाहिँ व्यक्तिले चाहिँ त्यो आफ्नो खानाबाट इन्जेस्ट गर्दाखेरि इन्फेक्सन चाहिँ हुन्छ भनेर चाहिँ भन्छ है। यसको चाहिँ इन्फेक्टिभ स्टेज चाहिँ मोस्ट कमन चाहिँ के हो त भन्दाखेरि भने सिस्ट स्टेज चाहिँ मोस्ट कमन है।
पटक बता।
इन्फेक्टिभ स्टेज भनेर सोध्यो भने हामीले डाइरेक्ट एन्सर चाहिँ केमा लगाउने त, हामीले डाइरेक्ट एन्सर सिस्ट स्टेजमा चाहिँ लगाउने हैन। इन्फेक्टिभ स्टेज कुन भयो त सिस्ट। एन्टमिबा हिस्टोलाइटिकाको म्याचुरेसन हुनेको क्रममा चाहिँ के हुन्छ भने विशेष गरेर दुईटा यसको रूप हुन्छ है। एउटा ट्रोफोजोइट भन्छ हैन, यो विशेष गरेर स्टुल इक्जामिनेसनमा थाहा हुन्छ है त, ट्रोफोजोइट स्टेज हुन्छ है। र अर्को चाहिँ सिस्ट स्टेज हुन्छ हैन। र मानिसले जुन चाहिँ इन्फेक्टेड चिज खानामा लिन्छ नि त्यसलाई हामी चाहिँ के भन्छौँ त सिस्ट स्टेज भनेर चाहिँ भन्छौँ है। ल अब अर्को कुरा के भयो भने जस्तो कि रिजर्भोयरको कुरा छ हैन। रिजर्भोयर अफ the infection चाहिँ को हुन्छ यो एमोबियासिस हैन। एमोबियासिस भनेको के भयो त एउटा डिजिज भयो हैन। र यसको कारक तत्त्व के भयो त एन्टमिबा ई हिस्टोलाइटिका हो हैन। ई हिस्टोलाइटिका के छ एउटा प्रोटोजोआ छ, ठिक छ। अब यसको चाहिँ के सोध्छ भने रिजर्भोयर चाहिँ कुन हो हैन, रिजर्भोयर। ल तपाईँले भन्नुहोस् त एन्टमिबा हिस्टोलाइटिकाको रिजर्भोयर कुन हुन्छ त म्यान हुन्छ। एन्टमिबा हिस्टोलाइटिकाको रिजर्भोयर को हुने भयो त मानिस हुने भयो है। अब रिजर्भोयर भनेको चाहिँ के हो अलिकति यसमा हामी छलफल गरौँ न है। इपिडेमियोलोजीमा यो दुईटा शब्दमा धेरै विद्यार्थीहरू कन्फ्युजन हुन्छ हैन, एउटा रिजर्भोयर र अर्को चाहिँ सोर्स। ल रिजर्भोयर र सोर्समा चाहिँ के फरक होला? रिजर्भोयर र सोर्समा के फरक होला? ल कसैले अनम्युट गरेर बोल्नुहोस् त, रिजर्भोयर र सोर्समा चाहिँ के फरक छ?
ओके, रिजर्भोयरमा growth and development and transfer हुन्छ। ओके, रिजर्भोयरको सही कुरा हो हैन। रिजर्भोयरमा चाहिँ के हुन्छ भने कुनै पनि माइक्रो अर्गानिजम हैन त्यसमा चाहिँ बस्छ है त। एक नम्बर कुरा लिभ, त्यसमा चाहिँ बस्छ है, र लिभमा बसेर चाहिँ उसले आफ्नो म्याचुरेसन गर्छ कि आफ्नो डेभलपमेन्ट र म्याचुरेसन गर्छ, डेभलपमेन्ट गर्छ हैन। त्यहाँबाट आफ्नो सङ्ख्या पनि बढाउँछ, त्यहाँबाट के हुन्छ त आफ्नो सङ्ख्या मल्टिप्लाई पनि हुन्छ, मल्टिप्लाई पनि हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त रिजर्भोयर पनि, रिजर्भोयर भनेर चाहिँ है। जस्तो कि एन्टमिबा हिस्टोलाइटिका, एन्टमिबा हिस्टोलाइटिकाको रिजर्भोयर कुन भयो त म्यान भयो। अब ई हिस्टोलाइटिका कहाँ बस्ने भयो? ई हिस्टोलाइटिकाको रिजर्भोयर मानिसको आन्द्रा हुने भयो हैन। अब अर्को कुरा छ कि सोर्स है। सोर्स भनेको चाहिँ के भयो? सोर्स भनेको के भयो? यहाँबाट है जस्ट त्यो प्रोटोजोआ पास हुन्छ के, पासेस भनेर भन्छ अथवा डाइसेमिनेटेड भनेर भन्छ है। डाइसेमिनेटेड, यो दुईटा शब्द चाहिँ कहिलेकाहीँ एमसिक्यूमा राखिदिन्छ तपाईँहरूले है। The person, animal or place from which infectious agent is passes or disseminated is called then source. The person, animal or things in which infectious agent is live, mature and development and multiply, then that is called reservoir है त। अब as for example reservoir man भयो भने हैन सोर्स चाहिँ के हुन जान्छ त? जस्तो कि सोर्स के हुन्छ? फिकस, फिकसबाट त के हुन्छ त त्यो इन्फेक्सियस एजेन्ट पास हुन्छ हैन। त्यस्तै अरू के भयो त? फिकस म्यान भयो हैन। हाउस फ्लाई हैन, हाउस फ्लाईले पनि त क्यारी गर्छ। यिनीहरू चाहिँ के भयो त त्यो रोगको चाहिँ सोर्स भयो। र मोस्ट भिभिआई क्वेसन तपाईँको यहाँबाट सोध्छ, एन्टमिबा हिस्टोलाइटिकाको रिजर्भोयर कुन हो हैन। यो क्यू भनेको तपाईँले एमसिक्यू भनेर बुझ्नु होला है, यहाँबाट सोध्छ। रिजर्भोयर भनेको म्यान भयो हैन। र अर्को चाहिँ इन्फेक्टिभ स्टेज कुन हो त? सिस्ट। यो पनि याद राख्नु इम्पोर्टेन्ट क्वेसनको लागि है। ल अब चाहिँ हामी नेक्स्ट कुरा पढ्छौँ के त भन्दाखेरि भने कि यो सोर्स अफ इन्फेक्सन जुन छ नि हैन, सोर्स अफ इन्फेक्सन एक व्यक्तिबाट अरू व्यक्तिमा जुन सरिराखेको छ नि त्यो एमोबियासिस हैन, एक व्यक्तिबाट अरू व्यक्तिमा सरिराखेको।
जा त पापा लगे जा बेटा जा, दुध खोली छ ल।
केस भनेको चाहिँ के हो भने केस भनेको के हो त ई हिस्टोलाइटिका बोकेको सिम्टम र साइन पनि भएको र त्यसले चाहिँ ट्रान्समिसन पनि गरिराखेको हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त केस भनेर चाहिँ भन्छौँ है। अब क्यारियर भनेको चाहिँ के हो भने कि इन्टमिबा हिस्टोलाइटिका बोकेको माइक्रो अर्गानिजम बोकेको साइन एन्ड सिम्टम चाहिँ नभएको तर उसले चाहिँ ट्रान्समिसन चाहिँ गरिरहेको हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? क्यारियर है। एमोबियासिसमा कसले चाहिँ यो डिजिज चाहिँ सार्छ त? यो केसले पनि सार्छ र क्यारियरले पनि सार्छ है। अब यहाँनिर केसमा पनि म्यान नै हुने भयो हैन, र क्यारियरमा पनि म्यान नै हुने है। अब यसलाई हामीले अलिकति अझै बुझ्नलाई, जस्तो कि मान्नुहोस् यो राम नामको व्यक्ति है, राम नामको व्यक्तिलाई एन्टमिबा हिस्टोलाइटिका लागेको, जसलाई चाहिँ लक्षण पनि थियो त्यसको, उसले अरूलाई पनि सार्थ्यो, उसको शरीरमा एन्टमिबा हिस्टोलाइटिका पनि थियो, यो भनेको राम केस भयो हैन। अब एउटा चाहिँ व्यक्ति छ श्याम हैन, एउटा चाहिँ व्यक्ति छ श्याम है, श्यामको आन्द्रामा चाहिँ एन्टमिबा हिस्टोलाइटिका छ स्टुलमा, तर उसलाई लक्षण छैन हैन, तर उसले अरूलाई सार्ने काम चाहिँ गरिराखेछ आफ्नो फिकस। Then त्यसलाई चाहिँ हामी के भन्छौँ त? क्यारियर भनेर चाहिँ। क्यारियरमा एउटा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा के हुन्छ भने सिम्टम चाहिँ हुँदैन के, एसिम्टोमेटिक केसलाई पनि हामीले सिम्पल भाषामा के भन्छौँ त? क्यारियर भनेर है। ल, यो कुरा चाहिँ बुझ्नुभयो त? केस र क्यारियर अब छुट्याउन सक्नुहुन्छ? केस र क्यारियर छुट्याउन सकिन्छ? ल, अब हामी पढ्नेछौँ के त भन्दाखेरि भने नि, यो एन्टमिबा हिस्टोलाइटिकाले एमोबियासिस गराउँछ, यो त हामीले बुझिसक्यौँ हैन। अब एउटा चाहिँ के छ त? बेसिलरी डिसेन्ट्री पनि छ हैन, बेसिलरी डिसेन्ट्री पनि छ है। अब बेसिलरी डिसेन्ट्री छ भने दुइटैमा फरक चाहिँ के छ त? क्लिनिकल फिचरको रूपमा चाहिँ फरक चाहिँ के छ, त्यो कुरा चाहिँ हामी यहाँ बुझ्नु है। यो हामी राख्छौँ के त? एमोएबिक डिसेन्ट्री एउटा कोलम हैन, एमोएबिक डिसेन्ट्री है, र अर्को चाहिँ के त? बेसिलरी डिसेन्ट्री। दुइटैमा चाहिँ लगभग लगभग फिचर्सहरू केही केही मिल्छ हैन, र केही टिपिकल फिचर हुन्छ जसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसबाट यो एमोबिक डिसेन्ट्री हो कि बेसिलरी डिसेन्ट्री हो यो चाहिँ छुट्याउन चाहिँ सक्छौँ है। जस्तो कि अब एमोबिक डिसेन्ट्रीको मेन कुरा त बुझौँ कि कोजेटिभ एजेन्ट चाहिँ के भयो, सिएबाट कोजेटिभ एजेन्ट हैन। एमोबिक डिसेन्ट्रीको कोजेटिभ एजेन्ट के भयो त? एन्टअमिबा हिस्टोलाइटिका हैन, सी हिस्टोलाइटिका के भयो त्यसको कोजेटिभ एजेन्ट है। र बेसिलरी डिसेन्ट्रीको कोजेटिभ एजेन्ट के भयो त? सिजेला नामको ब्याक्टेरिया कोजेटिभ एजेन्टको कुरा गरौँ है। त्यस्तै इन्क्युबेसन पिरियडको हामी कुरा गरौँ हैन। इन्क्युबेसन पिरियड भनेको एमोबिक डिसेन्ट्रीको 2 देखि 4 हप्ता, अलिकति लामो हुन्छ है। तर बेसिलरी डिसेन्ट्रीको इन्क्युबेसन पिरियड चाहिँ के हुन्छ त? 1 दिनदेखि लिएर 6 दिनसम्म, 1 to 6 days हुन्छ है। अब स्टुलको नेचर है त, दिशाको चाहिँ क्वालिटी हेर्ने हो, दिशाको चाहिँ प्रकार हेर्ने हो भने एमोबिक डिसेन्ट्रीमा चाहिँ के हुन्छ भने जस्तो कि यो फिकस भनेको दिशा भयो हैन, दिशामा चाहिँ ब्लड मिक्स हुन्छ, ठिक छ, र ब्लडको साथसाथै म्युकस पनि मिक्स हुन्छ, ब्लडको साथसाथै म्युकस पनि मिक्स हुन्छ है। र म्युकस चाहिँ मिक्स हुन्छ भने ब्लड र म्युकसमा कुन चाहिँ बढी मिक्स हुन्छ हैन? ब्लड र म्युकसमा चाहिँ यो म्युकसको भाग चाहिँ के हुन्छ त? बढी हुन्छ है। यो चाहिँ एउटा कुरा छुट्याउने पोइन्ट, ठिक छ। अब यतातिर हामी बेसिलरी डिसेन्ट्रीमा हेर्ने हो भने यसमा पनि दिशा हैन, फिकस प्लस ब्लड है प्लस म्युकस यसमा पनि हुन्छ, यसमा नहुने होइन, तर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि ब्लड बढी मिक्स यसमा चाहिँ आउँछ है।
अब अलिकति यहाँ हामी कुरा डिफ्रेन्सिएट गरेर बुझ्ने पोइन्ट के भयो त भन्दाखेरि भने एमोबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्रीको क्लिनिकल फिचरमा उसको स्टुलको फिचर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हैन, एमोबिक डिसेन्ट्रीमा के भयो कि फिकस दिशा चाहिँ हुने भयो, प्लस यसको साथसाथै ब्लड पनि हुने भयो, प्लस म्युकस पनि हुने भयो है। म्युकस भनेको फिज जस्तो खकार जस्तो चिज पदार्थलाई हामी म्युकस भन्छौँ। यो डेड डब्लुबिसी डेड म्युकस चाहिँ यहाँनिर आएको हुन्छ है। एमोबिक डिसेन्ट्रीमा ब्लड बढी हुन्छ कि म्युकस बढी हुन्छ सोध्यो भने एमोबिक डिसेन्ट्रीमा म्युकस बढी है। र तपाईँको रिटर्नमा पनि यो सोध्यो भने यस्तै पोइन्ट लेख्नु होला, ठिक छ। त्यस्तै ब्यासिलरी डिसेन्ट्रीमा फिकस पनि हुने भयो, ब्लड पनि हुने भयो, म्युकस पनि हुने। तर एमोबिकमा म्युकस बढी थियो भने ब्यासिलरी डिसेन्ट्रीमा ब्लड चाहिँ बढी हुन्छ है। ल, यहाँसम्म I hope कि तपाईँहरूलाई क्लियर भयो है। स्टुलको क्वालिटी एमोबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्रीमा चाहिँ कस्तो हुने रहेछ त बुझ्नुभयो हैन। अब अर्को चाहिँ हामी छुट्याउँछौँ के को आधारमा भने फिभर है त, ज्वरोको आधारमा, ठिक छ। ज्वरो कस्तो हुन्छ त? एमोबिक डिसेन्ट्रीमा चाहिँ के हुन्छ त? एब्सेन्ट है त, लगभग लगभग एब्सेन्ट हुन्छ र कोही कोही बिरामीमा आउन पनि सक्छ हैन। ज्वरो चाहिँ एमोबिक डिसेन्ट्रीमा एब्सेन्ट हुने भयो हैन। ब्यासिलरी डिसेन्ट्रीको हामी हेर्ने हो भने यसमा चाहिँ के हुन्छ भन्दा प्रोजेक्ट। ल, यहाँसम्म चाहिँ क्लियर छ, बुझिएको छ सबैजनाले? कुन डिसेन्ट्रीमा चाहिँ फिभर एब्सेन्ट हुन्छ त? एमोबिक डिसेन्ट्रीमा हैन। एबाट एमोबिक डिसेन्ट्री र एबाट फिभर एब्सेन्ट। यसमा चाहिँ कन्फ्युजन नहुनु होला एक्जाम है त। कुन डिसेन्ट्रीमा त? एमोबिक डिसेन्ट्रीमा है। एकैछिन ल, थोरै 30 सेकेन्ड म एउटा यहाँ एरेन्ज गरिहालेँ। ए ल, अहिलेसम्म हामी के कुरा गऱ्यौँ त? एमोबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्रीमा कुनमा चाहिँ फिभर चाहिँ प्रेजेन्ट हुन्छ त? ब्यासिलरी डिसेन्ट्रीमा चाहिँ फिभर प्रेजेन्ट हैन, तर एमोबिक डिसेन्ट्रीमा फिभर चाहिँ के रहेछ त? एब्सेन्ट रहेछ है। ल, अब स्टुलको कुरा गर्दाखेरि फल स्मेलिङ स्टुल है त, अर्डर भनेर पनि भन्छ, एकदमै गन्हाउने है, अर्डर भनेर पनि भन्छ, ODOUR। त्यसको चाहिँ अर्डर अफ स्टुल कतिको चाहिँ गन्ध छ भनेर चाहिँ भन्छ हैन। एमोबिक डिसेन्ट्री एकदम धेरै गन्हाउने हुन्छ हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? अफेन्सिभ अर्डर भनेर चाहिँ भन्छ हैन। र ब्यासिलरी डिसेन्ट्री गन्हाउने हुँदैन है, त्यसलाई चाहिँ हामी के भन्छौँ त? अर्डरलेस भनेर चाहिँ भन्छौँ है। एउटा यो फिचर भयो हामीले चाहिँ डिफ्रेन्सिएट गर्नको लागि है। त्यसपछि फ्रिक्वेन्सी अफ स्टुल है त, फ्रिक्वेन्सी अफ स्टुल हैन। अब फ्रिक्वेन्सी भनेको के भयो त कि कति पटक चाहिँ टोयलेट चाहिँ जानुपर्छ भनेर चाहिँ भयो हैन। त लेस देन 10 पटक है त, लेस देन 10 स्टुल हैन, Less than 10 stool per day. Amoebic डिसेन्ट्रीमा के रहेछ भने दिनभरिमा चाहिँ 10 चोटिभन्दा कमै जानुपर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? अमोबिक डिसेन्ट्री भनेर चाहिँ भन्छौँ हैन। बेसिलरी डिसेन्ट्रीमा के रहेछ स्टुलको फिचर? मोर देन 10 हैन, more than 10 stool per day, त्यसलाई चाहिँ हामी के भन्यौँ त? बेसिलरी डिसेन्ट्री भनेर चाहिँ भन्यौँ है। ल, अब यो त भयो एमोबिक डिसेन्ट्री र बेसिलरी डिसेन्ट्रीको छुट्याउने चाहिँ तरिका हैन। तर क्लिनिकल फिचर है त, अब जेनरल क्लिनिकल फिचर हैन, जुन चाहिँ तपाईँ हामीले छुट्याउन चाहिँ सजिलै सक्छौँ कि यो व्यक्तिलाई चाहिँ एमोबियासिस भएको रहेछ भनेर है त। अब तपाईँलाई एमोबियासिस भनेको एमोबिक डिसेन्ट्री हो हैन, एमोबिक डिसेन्ट्री र सिजेलोसिस है त। एमोबियासिसलाई हामी एमोबिक डिसेन्ट्री भन्यो हो है, र सिजेलोसिस भन्छ के को लागि त? बेसिलरी डिसेन्ट्रीलाई हैन, बेसिलरी डिसेन्ट्री है त, बेसिलरी डिसेन्ट्री है। अब यो दुईटैमा चाहिँ नर्मल फिचरहरू के हुन्छ त भन्दाखेरि भने टोयलेट लाग्ने बित्तिकै है एकदमै पेट कटक्कै दुख्छ, पेट कटक्क दुख्ने अनि टोयलेट गइहाल्नु पर्ने हैन, त्यसलाई चाहिँ हामी मेडिकल टर्ममा के भन्ने रहेछौँ, कसैलाई आइडिया छ? एकदमै कटक्क पेट दुख्यो र टोयलेट चाहिँ गइहाल्नु पर्ने हैन, पहिला एकदम क्र्याम्पिङ एब्डोमिनल पेन भनेर चाहिँ भन्छ हैन, पेट कटक्क दुख्ने र टोयलेट गइहाल्नु पर्ने। टिनिस्मस भनेर सुन्नुभएको छ? टिनिस्मस भनेर चाहिँ भन्छ है त। टिनिस्मस भनेको पहिलो चाहिँ पेट दुख्ने अनि then toilet कुदिहाल्नु पर्ने है। कुनै पनि व्यक्तिलाई लुज स्टुल अथवा टिनिस्मस प्रेजेन्ट छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? डिसेन्ट्री भनेर चाहिँ भन्छौँ है। अब डिसेन्ट्री भनेको चाहिँ के भयो त भन्दाखेरि भने हामीले जस्ट अलिकति समराइज गरिरहेको छु बुझ्नको लागि। कुनै व्यक्तिलाई डायरिया भएको छ हैन, विथ ब्लड एन्ड म्युकस, कुनै व्यक्तिलाई चाहिँ डायरिया भयो हैन र ब्लड र म्युकस है, त्यसको साथसाथै हैन, त्यसको साथसाथै टिनिस्मस प्रेजेन्ट छ भने है, यो शब्द तपाईँको कहिलेकाहीँ सोध्छ कि टिनिस्मस भनेको चाहिँ के हो त हैन, टिनिस्मस भनेको के हो र टिनिस्मस केमा देखा पर्छ भनेर पनि सोध्छ हैन। र टिनिस्मस भनेको के रहेछ त भन्दाखेरि भने टिनिस्मस भनेको पेनफुल है, पेनफुल स्ट्रेनिङ भनेर भन्छ है त। यसको डेफिनेसनमा पेनफुल स्ट्रेनिङ, यसको मतलब के हो त भन्दाखेरि कुनै व्यक्तिलाई यो डिसेन्ट्री हुँदाखेरि पखाला लाग्ने, त्यसमा ब्लड र म्युकस पनि देखा पर्छ हैन, र एकचोटि टोयलेट गयो फेरि अर्कोचोटि चाहिँ फेरि पेट कटक्क दुखेर जाउ जाउ हुन्छ हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? टिनिस्मस भनेर चाहिँ भन्छौँ है। ल, यो कुरा चाहिँ बुझ्नुभयो तपाईँहरूले? ओके, अब चाहिँ के छ त भन्दाखेरि भने एमोबियासिसमा हैन, एमोबियासिसमा त्यो इन्फेक्सन स्प्रेड हुन्छ है, त्यो इन्फेक्सन चाहिँ कहाँ हुन्छ त? स्प्रेड हुन्छ है। ल, मोस्ट कमन साइट, ल भन्नुहोस् त, स्प्रेड हुने हैन, त्यहाँबाट फैलिने, स्प्रेड हुने most common site, most common site कुन हो स्प्रेड हुने? ओके, मोस्ट कमन साइट हो लिभर हैन, र लिभरमा चाहिँ के गराइदिन्छ त? यसले लिभर एब्सेस गराइदिन्छ है। अर्को चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने नि है, कहिलेकाहीँ यो डिसेन्ट्रीमा हुने ब्याक्टेरिया र प्रोटोजोआले हैन हाम्रो आन्द्रामा एउटा अल्सर गराइदिन्छ। अल्सर भनेको घाउ, लस अफ एपिथेलियम भनेर चाहिँ हामी भन्छौँ हैन, अल्सर गराइदिन्छ है। त्यो अल्सरको चाहिँ सेप कस्तो हुन्छ भनेर त्यो अल्सरको सेप माइक्रोस्कोपिकली हेऱ्यो भने त्यो अल्सरको सेप चाहिँ हुन्छ के त भन्दाखेरि भने फ्लास्क सेप है त, फ्लास्क सेप, ठिक छ, फ्लास्क सेप है। अब यहाँबाट पनि क्वेसन सोध्छ है कि फ्लास्क सेप अल्सर केमा देखा पर्छ भनेर चाहिँ सोध्छ है। त फ्लास्क सेप अल्सर यो डिसेन्ट्रीमा देखा पर्छ हैन, र डिसेन्ट्रीको पनि एमोएबिक डिसेन्ट्रीमा विशेष गरेर एमोएबियासिसमा देखा। र यदि तपाईँको अप्सनमा एमोएबियासिस अप्सनमा छैन भने then तपाईँले डिसेन्ट्री पनि चुज गर्न सक्नु चाहिँ हुन्छ है। ल, कुरा क्लियर छ। फ्लास्क भनेको यस्तो हुन्छ, एउटा फ्लास्क सेप हामी यो केमिस्ट्री पढ्दाखेरि फ्लास्कमा कुनै चिजको प्र्याक्टिकल गर्थ्यौँ नि हैन। सो फ्लास्क सेप अल्सर चाहिँ कुन रोगमा देखा पर्छ भनेर चाहिँ भन्यो भने यो चाहिँ डिसेन्ट्री एमोबियासिसमा चाहिँ देखा चाहिँ पर्छ। ल, अब हामी थोरै छलफल गर्छौँ के को भन्दाखेरि भने ट्रिटमेन्ट है। ट्रिटमेन्ट, अब ट्रिटमेन्ट र प्रिभेन्सन दुईटै कुरा इम्पोर्टेन्ट छ है। ट्रिटमेन्ट पनि हैन एन्ड प्रिभेन्सन पनि, यो चाहिँ रिटेनको लागि इम्पोर्टेन्ट है त, रिटेनको लागि। ल, पोइन्ट वाइज हामी कुरा गर्छौँ है। ट्रिटमेन्टमा एमोबियासिसको लागि है, एमोबियासिसको लागि ट्रिटमेन्टमा ड्रग अफ चोइस डिओसी भनेको चाहिँ के रहेछ त? मेट्रोनिडाजोल रहेछ है। ड्रग अफ चोइस के छ त? मेट्रोनिडाजोल हैन। मेट्रोनिडाजोल कुन औषधि हो? एन्टिब्याक्टेरियल हो कि एन्टिप्रोटोजोल हो भन्नुहोस् त। ल, तपाईँले भन्नु त, मेट्रोनिडाजोल कुन ग्रुपको औषधि हो त? एन्टिप्रोटोजोल को औषधि हैन, एन्टिप्रोटोजोल है, एन्टिप्रोटोजोल लेख्नुपर्छ, प्रोटोजोल होइन कि एन्टिप्रोटोजोल, प्रोटोजोआको एगेन्स्टमा दिने औषधि हामी के भन्छौँ?
एन्टिप्रोटोजोल हजुर।
एन्टिप्रोटोजोल भन्छौँ है। अब यसमा चाहिँ मेट्रोनिडाजोलको डोज हुन्छ तपाईँको 800 mg है त, 800 mg TDS 7 दिनसम्म, 7 देखि 10 दिन भन्छ, यो स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकलमा भनिएको है। नर्मली हामी व्यक्तिलाई मेट्रोनिडाजोल 400 mg दिन्छौँ हैन, तर एमोबियासिसमा चाहिँ डोज कति हुन्छ त? 800 mg। यो चाहिँ के को लागि भयो त? एमोबियासिसको, यो एमोबियासिसको कस्तो ट्रिटमेन्ट भयो भनेर भन्यो भने एन्टिप्रोटोजोलबाट दिने चाहिँ ट्रिटमेन्ट कस्तो भयो त? डिफिनिटिभ ट्रिटमेन्ट भयो है। डिफिनिटिभ अथवा स्पेसिफिक ट्रिटमेन्ट। स्पेसिफिक भनेको के त? कि जुन माइक्रो अर्गानिजमले एमोबियासिस गराइराखेको छ हैन, त्यसलाई चाहिँ मार्नको लागि हामी जुन एन्टिप्रोटोजोल मेडिसिन दिन्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ त? स्पेसिफिक ट्रिटमेन्ट भनेर चाहिँ भन्छौँ हैन। तर यदि चाइल्डमा छ भने मेट्रोनिडाजोलको साथसाथै हामीले मोस्ट इम्पोर्टेन्ट चाहिँ ORS र जिङ्क पनि दिनुपर्छ। जिङ्क डिस्पर्सिबल ट्याब्लेटमा आउँछ है। जिङ्क डिटीले चाहिँ यो 10 mg को र 20 mg को हुन्छ हैन। जिङ्क डिटी 10 mg को र 20 mg को हो है त। 10 mg भनेको चाहिँ तपाईँको कसलाई रहेछ भने मोर देन 5 मन्थ एजलाई है। 5 महिनाभन्दा बढी एज छ भने हामीले कति mg दिन्छौँ त भन्दाखेरि भने 10 mg दिन्छौँ। कुनै बच्चाको उमेर चाहिँ 5 mg के अरे 5 महिनाभन्दा बढी छ भने नि त्यसलाई हामीले जिङ्क कति दिनु पर्यो त? 10 mg दिनु पर्यो है, मोर देन 5 मन्थ।
यदि सरी यो उल्टो भयो, उल्टो भयो, उल्टो उल्टो उल्टो। 10 mg को लागि 2 देखि 5 महिना है, 2 देखि 5 महिना। अनि 20 mg को लागि के रहेछ भन्दाखेरि भने मोर देन 5 मन्थ है, मोर देन 5 मन्थ, 5 महिनाभन्दा को बढी बच्चालाई हामी जिङ्क ट्याब्लेट कति दिन्छौँ त? 20 mg दिन्छौँ है। यो डोज पनि याद गर्नुहोला, कहिलेकाहीँ चाहिँ तपाईँको इक्जाममा सोध्न सक्छ है। अब जिङ्क दिँदाखेरि हैन, जिङ्क जुन ट्याब्लेट हुन्छ नि, त्यो जिङ्क दिँदाखेरि यसको काम के त? ल, हामीले जिङ्क जब प्रयोग गर्छौँ नि, यसको काम के होला? यो यसको ड्युरेसन चाहिँ इम्पोर्टेन्ट छ, 10 दिन, अनिवार्य 10 दिन चाहिँ दिनुपर्छ। जिङ्कको काम के हो ल भन्नुहोस् त, कसैलाई थाहा छ? जिङ्कको स्पेसियली दुईटा काम हुन्छ है। एनी आइडिया कसैलाई?
दिशाको एमाउन्ट कम गराउँछ सर। है, सायद।
जिङ्कको स्पेसियली दुईटा काम हुन्छ है, कसैलाई थाहा छ त त्यो दुईटा काम के होला? जिङ्कको चाहिँ पहिलो काम के हुन्छ नि, जुन डायरिया छ नि हैन, डायरियाको ड्युरेसनलाई कम गर्छ। जस्तो कि एक दिनमा 10 चोटिभन्दा बढी जानु परिरहेछ भने त्यसको ड्युरेसनलाई घटाएर 2 चोटि या 3 चोटिमा चाहिँ ल्याइदिन्छ हैन, एउटा त्यो काम गर्छ है। अर्को चाहिँ काम के गर्छ त भन्दाखेरि भने इपिथेलियल हैन, जुन इन्टेस्टाइनलको इपिथेलियल टिस्यु चाहिँ ड्यामेज भएको हुन्छ, इपिथेलियललाई चाहिँ के गर्छ त रिजेनेरेसन काम गर्ने गर्छ, पुनर्निर्माण गर्छ। जुन चाहिँ ड्यामेज भएको हुन्छ नि त्यसलाई पुनः निर्माण गर्ने काम चाहिँ गर्छ। सो जिङ्कको काम के भयो त? यो दुईटा भयो है, एउटा डायरियाको ड्युरेसनलाई कम गरिदिने भयो, अर्को चाहिँ इपिथेलियल रिजेनेरेसन चाहिँ गर्छ, यो भयो है। अब कोही कोहीलाई चाहिँ के भन्छ भने नि, कोही कोहीले चाहिँ एकदमै रफ प्र्याक्टिस गर्छ हैन, जस्तो कि लोपेरामाइडहरू पनि दिइदिन्छ कि हैन, लोपेरामाइड यस्तो यस्तो औषधिहरू पेरिस्टाल्सिस मुभमेन्ट त्यसले कम गरिदिन्छ हैन, त्यस्तो औषधिहरू चाहिँ दिन चाहिँ हुँदैन, never give to the loperamide है। ल अब हामी ट्रिटमेन्ट पढ्छौँ कसको त भन्दाखेरि भने बेसिलरी डिसेन्ट्री, बेसिलरी डिसेन्ट्री। ल बेसिलरी डिसेन्ट्री कस्तो रोग हो त? यो प्रोटोजोअल रोग हो कि ब्याक्टेरियल डिजिज हो भन्नुहोस् त? बेसिलरी डिसेन्ट्री कस्तो डिजिज हो त? प्रोटोजोअल हो कि ब्याक्टेरियल हो?
Protozoal sir.
ल भन्नुहोस् भन्नुहोस् सबैजनाले, बेसिलरी डिसेन्ट्री प्रोटोजोअल हो कि ब्याक्टेरियल हो?
ब्याक्टेरियल।
प्रोटोजोअल।
ब्याक्टेरियल हैन, Bacillary dysentery is a bacterial. So यसको चाहिँ हामी जब ट्रिटमेन्ट गर्छौँ नि हैन, ट्रिटमेन्ट गर्छौँ, उपचार गर्छौँ है, उपचार गर्दाखेरि हामी कुन ग्रुपको चाहिँ मेडिसिन प्रयोग गर्ने त? एन्टिब्याक्टेरियल। सानो सानो कुरा सोधिन्छ है त। The treatment of shigellosis is, the treatment of bacillary dysentery is हैन, the treatment of bacillary dysentery के भयो त? एन्टिब्याक्टेरियल भयो हैन। अब एन्टिब्याक्टेरियलमा पनि चोइस हुन्छ है त, विशेष चोइस चाहिँ कुन हो भनेर नेपाल सरकारबाट उपलब्ध गराएको चाहिँ चोइस मेडिसिन के हो त? सिप्रोफ्लक्सासिन है, सिप्रोफ्लक्सासिन हैन। एन्टिब्याक्टेरियल चोइस मेडिसिन कुन भयो त? सिप्रोफ्लक्सासिन। ल अब अर्को कुरा चाहिँ हामी गर्छौँ कि प्रिभेन्सन के गर्ने त हैन, यो डिसेन्ट्रीबाट बच्नको लागि के उपाय रहेको छ त? यसको प्रिभेन्सनको उपायहरू के के हुन्छ भन्नुहोस् त?
प्रिभेन्सनको उपाय चाहिँ के भयो? मोस्ट इम्पोर्टेन्ट चाहिँ ह्यान्ड वासिङ हैन। हामीले रिटेनमा लेख्दाखेरि छुटाउनै नहुने पोइन्ट एक नम्बरमा के भयो त? ह्यान्ड वासिङ हैन। दुई नम्बरमा के भयो त? सेफ वाटर है, दुई नम्बरमा सेफ वाटर। त्यसपछि अरू के हुन सक्छ? फुड हाइजिन हैन, खानाको पनि हाइजिन मेन्टेन हुनु चाहिँ पर्यो है। अरू चाहिँ के के प्रिभेन्सन हुन सक्छ भन्नुहोस् त? अरू प्रिभेन्सन हुन सक्छ के त भन्दा इन्भाइरोमेन्टल सेनिटेसन हैन, इन्भाइरोमेन्टल सेनिटेसन हैन, वातावरणीय सरसफाइ पनि गर्नु पर्यो हैन। त्यसपछि के त? हेल्थ एजुकेसन हैन, हेल्थ एजुकेसन यो पनि के भयो त? एउटा प्रिभेन्सन भयो हैन। यी सबै कुराहरू चाहिँ के भयो त? प्राइमरी प्रिभेन्सन भयो हैन। अरू चाहिँ के हुन सक्छ त? जस्तो कि हामीले बिरामीलाई चाँडै उपचार गरिदियो भने हैन, अर्ली डायग्नोसिस गरिदियो भने, अर्ली डायग्नोसिस र ट्रिटमेन्ट गरिदियो भने त्यसले अरूलाई त सार्ने भएन नि त। यसलाई चाहिँ हामी कुन प्रिभेन्सन भन्छौँ त? सेकेन्डरी प्रिभेन्सन हैन। यसलाई हामी कुन प्रिभेन्सन? सेकेन्डरी प्रिभेन्सन। एउटा यो पनि प्रिभेन्सन भयो ल। र मोस्ट इम्पोर्टेन्ट चाहिँ के रहेछ त भन्दाखेरि पनि ह्यान्ड वासिङ र सेफ वाटर, फुड हाइजिन, यिनीहरू चाहिँ के हो त? प्रिभेन्सनको best part. Proper disposal of faeces हैन। अब वीरबहादुरजीले केही भन्दै हुनुहुन्थ्यो?
होइन सर।
ए हस् ल। भनेपछि डिसेन्ट्री बुझ्यो त? तपाईँलाई थाहा नै होला पहिलाबाटै हैन। तर मोस्ट इम्पोर्टेन्ट कुरा के छ त? एउटा प्रोटोजोअल छ, एउटा ब्याक्टेरियल इन्फेक्सन छ हैन। त्यसपछि यिनीहरूको चाहिँ हामी डिफरेन्स पढ्यौँ हैन। त्यसपछि यिनीहरूको हामीले ट्रिटमेन्ट पढ्यौँ हैन। त्यसपछि यसको इन्फेक्टिभ स्टेजहरू के हुन्छ यो पनि पढ्यौँ हैन। र त्यसपछि के त भन्दा प्रिभेन्सनको उपायहरू के छ त यो कुरा चाहिँ पढ्यौँ। र केही स्पेसल कुराहरू जस्तो कि लिभर एब्सेस हैन, लिभर एब्सेसको पनि कुरा पढ्यौँ। फ्लास्क सेप अल्सर एउटा नयाँ तपाईँहरू सुन्नुभयो होला आज, फ्लास्क सेप अल्सर यसैमा हुने रहेछ है। यो कुराहरू चाहिँ हामीले पढिसक्यौँ है। ल हस् हुन्छ। अब सबैजनाले चाहिँ इक्जाम दिनुभएको रहेछ है। र भोलिसम्म हजुरले हैन जुन इक्जामको यो रिटन क्वेसनहरू पनि चाहिँ हामीले हुन्छ, यो रेकर्डेड भिडियो चाहिँ आउँछ है। र यसको चाहिँ यो रिटनको जुन इक्जाम तपाईँहरूलाई चाहिँ लिएको हो नि हैन, यो पनि तपाईँहरूले चाहिँ भोलिसम्म चाहिँ सबमिट चाहिँ गर्नु होला है, because submit गर्नु भएन भने तपाईँहरूको मार्क चाहिँ कम आउँछ है। अब यहाँ हेर्नु त, म तपाईँहरूलाई देखाउँछु। ल, साउन्ड आएन हो? साउन्ड त सुनिरहेछ त। ल यहाँ ओके, फर्स्ट सेकेन्ड थर्ड तिनजना टप पनि को आउनुहुन्छ, उहाँहरूको पनि गरौँला है। ल, क्वेसन चाहिँ रिटर्नको लागि रहेको छ, पढाइ भइसकेकै क्वेसन हो यो र यो आउट क्वेसन हो है। यो टिबीको त एउटा क्वेसन आउटै हुन्छ जुनसुकै फ्याकल्टी होस् हैन। Describe the pulmonary tuberculosis, clinical feature and management of PTB at the health post level. त्यस्तै अर्को क्वेसन रहेको छ, write down the major causes of neonatal tetanus in Nepal and what are the preventive measure and schedule of the TD vaccine in pregnant women है त। प्रेग्नेन्ट वुमेनलाई चाहिँ टिडी भ्याक्सिन कुन कुन टाइममा चाहिँ लगाउँछ हैन, त्यसको बारेमा पनि सेड्युल के रहेको छ नेपाल सरकारको, यो क्वेसन चाहिँ सोधिएको रहेछ है। ल, अनि त्यसपछि तपाईँको चाहिँ 15वटा क्वेसन एमसिक्यूमा थियो, सबैले I hope exam दिनुभयो होला। र यसको भोलि सबैले कम्पलसरी प्र्याक्टिस गर्नुहोस् है। सबैले जति आउँछ जे जस्तो आउँछ कपी किताबमा नहेरिकन पहिला आफैले लेख्ने है। कुनै पनि मोबाइलमा गुगल सर्च गरेर अथवा एआईहरू युज गरेर केही पनि त्यस्तो नलेख्नु होला। तपाईँलाई चाहिँ के आउँछ आफ्नो सेल्फ असेसमेन्ट गर्नु है त, मजाले जे आउँछ त्यो चाहिँ लेख्नु होला। एकजनाको आइसकेको छ हाम्रो हर्षजीको, उहाँको चेक गरेर त्यो चेक गरिसकेपछि तपाईँहरूको फिडब्याक पनि आफ्नो वाट्सएपमा जान्छ, प्लसमा मार्क पनि त्यो रिजल्टमा जोडिनेछ है। ल, यति भन्दै तपाईँहरूबाट म बिदा हुन्छु आजको लागि। फेरि भोलि हामी क्लासमा जोइन हुन्छ। हस् त, सबैजनामा गुड नाइट र नमस्ते।